पिआइएचको फुल फर्म के हो?
Pregnancy induced hypertension.
Pregnancy induced hypertension भनिन्छ, होइन? अनि अब यसमा चाहिँ सामान्य टर्मिनोलोजीहरू पढ्दै पढ्दै जाउँ, होइन? यसको कारणहरू हेर्दै जाउँ अनि अन्त्यमा ट्रिटमेन्ट्सहरूको कुराकानी चाहिँ पढौँ। दुई चारवटा क्वेसन्सहरू पनि गरौँ। तपाईँहरू एकदम ध्यान दिएर सुन्नुहोस्, होइन? यसको बिपीको कुरालाई लिएर, क्लिनिकल फिचर्सलाई लिएर गत वर्ष सोधेको एउटा क्वेसन पनि हामी गर्छौँ है। ल, अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ 20 हप्ताको गर्भ पछाडि चाहिँ, होइन, 4 घन्टाको फरकमा है, 4 आवर्सको इन्टरभलमा चाहिँ हामीले दुई पटक ब्लड प्रेसर लिँदाखेरि चाहिँ दुवै पटक चाहिँ ब्लड प्रेसर बढेको छ भने त्यसलाई हामीले हाइपरटेन्सन इन प्रेग्नेन्सी भनेर भन्छौँ, होइन? जस्तै हामीले यता भन्नुहोस् त, अघि बिहान पढ्दाखेरि चाहिँ एपिएचमा प्लासेन्टा प्रिभिया, प्लासेन्टा एब्रुप्टो पढ्यौँ। त्यसमा चाहिँ कति थियो भन्नु त? गर्भको हप्ता 22 हप्ता अथवा सोभन्दा बढी, होइन? तर तपाईँले हाइपरटेन्सन हुनको लागि के बुझ्नुपर्छ? 20 हप्ताको गर्भ पछाडि चाहिँ 4 घन्टाको फरकमा दुई पटक बिपी लिँदाखेरि चाहिँ दुवै पटक बढेको छ भने त्यसलाई हामीले के भन्छौँ? Hypertension in pregnancy. लेख्नुपर्छ तपाईँहरूले, यहाँ लेख्नुहोस्, Elevations of blood pressure after 20 weeks of gestation in two episodes of 4 hours apart भन्छ। 4देखि 6 घन्टा भनौँ न, 4 आवर्स अपार्ट। एउटा रोज्नु पऱ्यो भने चाहिँ 4 घन्टाको अन्तराल लेख्नु पर्यो है। यो कुरा तपाईँले लेख्नु पर्यो, होइन? र अब खासमा चाहिँ तपाईँको यसमा चाहिँ अब विभिन्न टर्मिनोलोजीहरू छ, हामीले पढ्दै जाउँ। अनि प्योर प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन के के हो, त्यो कुरा पनि पढ्दै जाउँ। पिआइएच त भन्यौँ, तर प्योर प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन के हो त, यो पनि बुझ्न आवश्यक छ। त्यही भएर सामान्यतः यो त बुझ्यो, होइन? 20 हप्ताको गर्भ पछाडि चाहिँ तपाईँको चाहिँ नि 4देखि 6 घन्टाको फरकमा, एउटा रोज्नु पर्दाखेरि 4 घन्टाको अन्तरालमा दुई पटक बिपी लिएको के भयो त? दुवै पटक बढ्यो भने त्यसलाई के भन्छौँ? हाइपरटेन्सन इन प्रेग्नेन्सी, होइन? अब बिपी चाहिँ तपाईँको 140/90 अथवा सोभन्दा बढीले बढेको हुन्छ। अब हामीले क्लासिफाई गर्दै जान्छौँ, त्यसको एकाइहरू पढ्दै जान्छौँ है। ल, अब सबभन्दा पहिला चाहिँ एसेन्सियल हाइपरटेन्सन भनेर पढौँ है। के पढौँ? एसेन्सियल हाइपरटेन्सन। यो भनेको के होला? आवश्यक रक्तचाप हो यो। यो रक्तचाप हुनको लागि आवश्यक हुनु पर्यो, के भन्छ?
होइन सर, यो यसको कजेज अननोन हुन्छ सर।
कजेज अननोन, ठिकै छ, ठिक छ। सुन्नुहोस्, हामीले यहाँ पढ्ने नि यो प्रेग्नेन्सीमा हुने हाइपरटेन्सनको कजेसहरू चाहिँ प्राय अननोन हुँदैन, कि हर्मोनल हुन्छ कि रोग लागेर हुन्छ भन्नु पऱ्यो क्या, बुझ्नुभयो? फिजियोलोजिकल चेन्जेस हुन्छ भन्नु पऱ्यो कजेस अननोन भन्दा पनि है। अघि मैले तपाईँलाई के भने, 20 हप्ता गर्भ पछाडिको भने कि भनिनँ? भने नि, आफ्टर 20 विक्स भने। यहाँ हेर्नुहोस् त, मैले के भनेको छु? आफ्टर 20 विक्स भने नि त, 20 हप्ताको गर्भ पछाडि भने कि भनिनँ? भने। तर एसेन्सियल हाइपरटेन्सन भनेको चाहिँ के बुझ्नु पर्यो? 20 हप्ताभन्दा कमै भन्नु पर्यो क्या। के भन्नु पर्यो? लेस देन 20 विक्स। 20 हप्ताभन्दा मुनिको गर्भमा चाहिँ यदि ब्लड प्रेसर चाहिँ, होइन, 140/90 अथवा सोभन्दा बढीले बढेको छ भने त्यसलाई हामीले के भन्छौँ? Essential hypertension. एकदमै सजिलो, हेर्नु है। 20 हप्ताको गर्भ पछाडि चाहिँ हामीले 4देखि 6 घन्टाको फरकमा ब्लड प्रेसर चाहिँ दुई पटक लिँदाखेरि दुई पटक बढ्यो भने त्यसलाई चाहिँ सामान्य हाइपरटेन्सन इन प्रेग्नेन्सी भनेर भन्यो। तर एसेन्सियल हाइपरटेन्सन भनेको के हो? 20 हप्ताभन्दा पछाडि होइन, अब 20 हप्ताभन्दा मुनिको गर्भ छ, 20 हप्ताभन्दा मुनिको गर्भ छ र हामीले त्यो 20 हप्ताभन्दा मुनि गर्भ भएको आमाको ब्लड प्रेसर चाहिँ हामीले 4देखि 6 घन्टाको फरकमा दुई पटक लिँदा दुवै पटक 140/90 भन्दा बढी छ भने के बुझ्ने? Essential hypertension. ठिक छ?
सर, यो एसेन्सियलले मात्र के जनाउँछ सर?
फर्स्ट कज भनेको इडियोप्याथिक हो। इडियोप्याथिक भन्ने बित्तिकै इडियोप्याथिक छ भने त राम्रो कुरो, तर इडियोप्याथिक छैन भने एसेन्सियल हो क्या। प्राइमेरी हाइपरटेन्सन, एसेन्सियल हाइपरटेन्सन भनेको एउटै हो क्या, त्यसको कारणै इडियोप्याथिक छ नि त। त्यो भएर इडियोप्याथिक भनेको most common cause of hypertension र त्यो इडियोप्याथिकलाई नै हामीले एसेन्सियल अथवा प्राइमेरी भन्छौँ क्या, बुझ्नुभयो?
Yes sir.
ल, दुईटा कुरा। प्राइमेरी हाइपरटेन्सन भनेको एसेन्सियल हाइपरटेन्सन भयो, त्यसको कारण इडियोप्याथिक। त्यही भएर most common cause of hypertension भन्ने बित्तिकै एसेन्सियल लाइन नै भयो, तपाईँको चाहिँ नि इडियोप्याथिक लाइन नै भयो। तर त्यो छैन भने त के बुझ्नु पर्यो? सेकेन्ड्री बुझ्नु पर्यो। जस्तै किडनीको रोग छ, ग्लोमेरुलोनेफ्राइटिस भन्न सक्यो, होइन? औषधिहरूको कारणले गर्दाखेरि, ओरल कन्ट्रासेप्टिभ पिल्सको कारणले गर्दाखेरि भन्ने कुरा आउँछ। ल, अब यो एसेन्सियल हाइपरटेन्सन भयो, होइन? अब यो कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो? 20 हप्ताभन्दा मुनिको गर्भ। अर्को कुरा भनेको चाहिँ अब चाहिँ हामी जाउँ जेस्टेसनल हाइपरटेन्सन। के अरे? जेस्टेसनल हाइपरटेन्सन भन्नु पर्यो। अब जेस्टेसनल भन्ने बित्तिकै अब गर्भ, होइन? हाइपरटेन्सन भनेको प्रेसर बढ्यो भनेपछि अब यसमा चाहिँ के बुझ्नु पर्यो? 20 हप्ताभन्दा बढी नै बुझ्नु पर्यो क्या, ठिक छ? 20 हप्ताभन्दा माथिको गर्भ छ, 20 हप्ता पछाडिको गर्भ छ र ती आमाको ब्लड प्रेसर चाहिँ माथिको 140 तलको 90 भन्दा बढी छ अथवा त्यति छ भने त्यसलाई हामीले के भन्छौँ? Gestational hypertension. र यसमा पनि त्यही हो, 4देखि 6 घन्टाको फरकमा दुई पटक ब्लड प्रेसर लिँदाखेरि चाहिँ दुवै पटक बढ्यो भने त्यसलाई के भन्ने? Gestational hypertension. एकदमै सजिलो छ, मैले सुरुमै भने नि, 20 हप्ताको गर्भ पछाडि 4देखि 6 घन्टाको अन्तरालमा, एउटा रोज्नु पर्दाखेरि 4 घन्टाको इन्टरभलमा हामीले दुई पटक बिपी लिँदाखेरि दुवै पटक बढ्यो भने त्यसलाई के भन्ने? जेस्टेसनल हाइपरटेन्सन है। यसको कारण के हुन्छ भन्यो भने चाहिँ फिजियोलोजिकल कज हुन्छ। के हुन्छ?
Physiological cause.
Physiological भनेको चाहिँ नि हर्मोनको कारणले गर्दाखेरि हर्मोनल चेन्जेसहरू भएर चाहिँ ब्लड भोल्युम बढ्यो भने चाहिँ त्यसलाई हामीले जेस्टेसनल हाइपरटेन्सन भनेर भन्छौँ, होइन? प्लाज्मा भोल्युमहरू बढ्छ चेन्जेसहरू भएर। ल, अनि अर्को कुरा अब तेस्रो नम्बरमा चाहिँ बुझिहालौँ प्रि इक्लेम्सिया। पहिला प्रि इक्लेम्सिया बुझौँ। के बुझौँ? Pre eclampsia. Pre इक्लेम्सियाहरू भएर, सिभियर प्रि इक्लेम्सियाहरू भएर चाहिँ इक्लेम्सिया हुने हो, अनि कन्भल्जन्सहरू आउने हो। त्यही भएर पहिला प्रि इक्लेम्सिया बुझौँ। टर्मिनोलोजी मात्र बुझ्नु, अहिले फेरि भन्छु। अब यो भनेको चाहिँ के हो भन्दाखेरि जेस्टेसनल, जीबाट gestational hypertension plus proteinuria. के अरे भन्नुहोस् त? जेस्टेसनल हाइपरटेन्सन प्लस प्रोटिन युरियालाई हामीले के भन्ने रहेछौँ समग्रमा? प्रिइक्लेम्सिया। प्रिइक्लेम्सिया भनेको के हो भन्दाखेरि अब भन्ने जेस्टेसनल हाइपरटेन्सन भनेको 20 हप्ता अथवा सोभन्दा बढी पार गरेको छ गर्भ र हामीले 4देखि 6 घन्टाको फरकमा बिपी चाहिँ दुई पटक लिँदाखेरि चाहिँ दुवै पटक 140/90 अथवा सोभन्दा बढी छ भने त्यसलाई जेस्टेसनल हाइपरटेन्सन, होइन? प्रिइक्लेम्सिया भनेको त्यही जेस्टेसनल हाइपरटेन्सन पनि छ प्लस पिसाबमा के गइरहेको छ? प्रोटिन चाहिँ लिक भइरहेको छ भन्नुपर्छ। यो चाहिँ सामान्य इन्ट्रोडक्सन मात्र है, अहिले पढाउँदै जाँदाखेरि बुझिहाल्नुहुन्छ फेरि। ल, अब चौथो नम्बरमा अब इक्लेम्सिया बुझौँ, होइन? अब यसको बारेमा एउटा स्पेसिफिक फिचर चाहिँ भन्नु त मलाई इक्लेम्सियाको।
कन्भल्जन।
हो, कन्भल्जन भन्नु पर्यो क्या। यसमा चाहिँ नि सिओएन
साइन एन्ड सिम्टम पनि सब प्रिक्लेम्सियाको।
अहिले आउँछ, अहिले आउँछ है। कन्भल्जन भने पनि, होइन, तपाईँको कोमा भने पनि, होइन, त्यसै गरी तपाईँको चाहिँ नि फिट्स भने पनि, होइन, त्यसै गरी सिजर्स भने पनि त्यो सबै के हो? सिमिलर, होइन? अब मैले भन्न त भनेको थिएँ नि, सिजर, इपिलेप्सी, कन्भल्जन भनेको डिफ्रेन्स त मैले भनेको छु, होइन? त्यही भएर बुझ्नुहोस्, इक्लेम्सिया भनेको पनि त्यही हो। अब जेस्टेसनल, जीबाट जेस्टेसनल हाइपरटेन्सन प्लस प्रोटिन युरिया पनि छ, सँगसँगै के पनि छ त? कन्भल्जन पनि छ भने त्यसलाई के भन्ने? इक्लेम्सिया। अब यसलाई अलिकति कम्बाइन्ड रूपमा भन्नु त एकजनाले।
इक्लेम्सिया भनेको sir, eclampsia is defined as मतलब जेस्टेसनल हाइपरटेन्सन विथ प्रोटिन्युरिया अनि combined with convulsion, coma, seizure also, sir.
ल, त्यति भन्दा भइगयो, होइन? Gestational hypertension plus proteinuria plus convulsion भनेको इक्लेम्सिया रहेछ। अब जेस्टेसनल हाइपरटेन्सनलाई कसरी भन्ने? 20 हप्ता अथवा सोभन्दा बढी गर्भ पार गरिसकेको अनि 4देखि 6 घन्टाको फरकमा दुई पटक बिपी लिँदाखेरि दुवै पटक 140/90 भन्दा बढ्यो, प्लस पिसाबमा प्रोटिन पनि देखियो, सँगसँगै बिरामी कामी पनि रहेको छ भने इक्लेम्सिया भन्नु पर्यो। ठिक छ। ल, अब यहाँबाट तपाईँलाई मैले के चिनाउन खोजेको भन्दाखेरि सुरुमा मैले जेस्टेसनल हाइपरटेन्सन भन्नुभन्दा अगाडि जुन मैले पिआइएच भने नि, पिआइएचको परिभाषा मैले के भनेको थिएँ?
त्यसमा सर के भन्छ, ब्लड प्रेसर रेज हुन्छ सर आफ्टर 20 विक, के भन्छ, 20th week of gestation भन्दा दुईचोटि लिए भने सर, 4 टु 6 आवर्सको इन्टरभलमा दुईचोटि बिपी नाप्दाखेरि पनि के भन्छ, उसको बिपी 140भन्दा 90भन्दा बढिरहेछ भने, 140/90 भने त्यसलाई हामी प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन भन्न सक्छौँ सर।
20 हप्ताको हो, मैले बुझाउन खोजेको यहाँबाट पिआइएचै बुझाउन खोजेको हो क्या। 20 हप्ताको गर्भ पछाडि 4देखि 6 घन्टाको फरकमा एउटा लिनु पर्दाखेरि 4 घन्टाको फरकमा दुई पटक बिपी नाप्दाखेरि चाहिँ दुवै पटक बढेको छ भने प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन। अब मैले सबै परिभाषा यसैको भनेको थिएँ। तपाईँले जेस्टेसनल हाइपरटेन्सन भने पनि, प्री इक्लेम्सिया भने पनि, इक्लेम्सिया भने पनि यो सबै केमा पर्छ? पिआइएचमा पर्छ है। तलको मध्ये प्योर प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन कुन हो भनेर gestational hypertension, pre eclampsia, eclampsia all दिएको छ भने के लगाउने?
प्रेग्नेन्ट।
अल लगाउने।
अल।
अल लगाउनु पर्यो। सबैमा मैले यही कुरा भनेको छु नि त, त्यही भएर बुझ्नुहोस् है। प्योर प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन भनेको जेस्टेसनल पनि पर्छ, प्री इक्लेम्सिया पनि पर्छ, इक्लेम्सिया पनि पर्छ। ठिक छ?
Okay sir.
ल।
प्योर हाइपरटेन्सन भनेर सोध्छ सर।
यसको एकदमै। अथवा तलमध्ये कुन चाहिँ पिआइएचमा पर्दैन भनेर सोध्छ क्या। अनि यो तिनवटा दिएर कहिलेकाहीँ क्रोनिक हाइपरटेन्सन, कहिलेकाहीँ एसेन्सियल हाइपरटेन्सन दिन्छ। कुन हटाउने? क्रोनिक, एसेन्सियलहरू हटाउने है। क्रोनिकको बारेमा पढाउन बाँकी छ।
ओके सर।
एसेन्सियल भनेको त 20देखि तल हप्ता भनेर पढ्यौँ कि पढेनौँ? पढ्यौँ नि त। ल, अनि अब हामीले पिआइएचमा त 20 हप्तादेखि अगाडि भनेको छौँ फेरि, त्यही भएर झुक्किनु भएन है। ल, यति कुरा तपाईँले बुझ्नु पर्यो। अब हामी जाउँ क्रोनिक हाइपरटेन्सनमा। क्रोनिक हाइपरटेन्सन नामले भन्यो कि भनेन? लामो समयसम्म क्रोनिक, त्यही भएर गर्भ रहनुभन्दा अगाडिदेखि नै हुन्छ क्या यसमा चाहिँ, होइन? नन प्रेग्नेन्ट स्ट्याटसबाट नै हुन्छ क्या। त्यही भएर गर्भ रहनुभन्दा अगाडिदेखि लिएर चाहिँ सुत्केरी समयसम्म अथवा डेलिभरी पछाडिदेखि पनि तपाईँको भइरहेको छ, बिपी बढिरहेको छ भने त्यसलाई के भन्ने? क्रोनिक हाइपरटेन्सन क्या। लेस देन 20 विक्स नै भन्नु पऱ्यो यो पनि। लेस देन 20 विक्स अथवा तपाईँको नन प्रेग्नेन्ट छ भने पनि आमा अगाडिदेखि नै भन्नु पऱ्यो क्या। बुझिन्छ नि? नन प्रेग्नेन्ट स्ट्याटसमा आमाको बिपी चाहिँ तपाईँको more than equals to 140/90 mmHg बढेको छ र तपाईँको बढ्दै बढ्दै पोस्टपार्टम पछाडिसम्म पनि बढिरहेको छ भने यसलाई के भनिने रहेछ? क्रोनिक हाइपरटेन्सन, होइन? पोस्टपार्टम भनेको कतिसम्म हुनसक्छ? 6 हप्ता, होइन? 42 दिनसम्म अथवा त्योभन्दा बढी पनि हुनसक्छ फेरि। त्यही भएर बुझ्नुहोस्, क्रोनिक हाइपरटेन्सन भनेको गर्भ रहनुभन्दा अगाडिदेखि लिएर सुत्केरी समयसम्म अथवा सुत्केरी समयदेखि पनि पछाडिसम्म चाहिँ बिपी बढिरह्यो भने त्यसलाई के भन्ने रहेछौँ? Chronic hypertension. भनेपछि क्रोनिक हाइपरटेन्सन र एसेन्सियल हाइपरटेन्सनको कुरा चाहिँ के भयो? 20 हप्ताभन्दा मुनिको गर्भलाई बुझायो, होइन? त्यही भएर यो चाहिँ पिआइएच भित्र पर्ने रहेछ त? प्योर पिआइएच भित्र पर्ने रहेन।
नो
प्योर पिआइएच भित्र पर्ने भनेको चाहिँ के हो? जेस्टेसनल, प्रिइक्लेम्सिया, इक्लेम्सिया है।
20 जेस्टेसन।
Eclampsia.
ल, तर बुझ्नुहोस्, जेस्टेसनल हाइपरटेन्सनको कारण पनि फिजियोलोजिकल, होइन?
Preeclampsia.
प्रिइक्लेम्सिया पनि फिजियोलोजिकल, इक्लेम्सिया पनि फिजियोलोजिकल, होइन? भन्नुको मतलब हर्मोनल चेन्जेस भएर तपाईँको ब्लड भोल्युमहरू, प्लाज्मा भोल्युमहरू बढ्छ। तर एसेन्सियल हाइपरटेन्सन भन्यो, क्रोनिक हाइपरटेन्सन भन्यो भने चाहिँ हामीले प्याथोलोजिकल भन्नु पऱ्यो क्या। प्याथोलोजिकल्ली अकरेन्स हुन्छ भन्नुको मतलब डिजिज कन्डिसन भएर बढ्छ भन्नु पऱ्यो। ठिक छ? यहाँ के बुझौँ भन्दाखेरि चाहिँ सुपर इम्पोज प्रिक्लेम्सिया भन्छ क्या। के भन्छ अरे भन्नुहोस् त?
Super imposed.
Super impose, terminology भन्छौँ है। Super impose pre eclampsia, super impose pre eclampsia. Super भनेको के हो? What is the meaning of super? माथि भन्नु पऱ्यो क्या, माथिपट्टि। इम्पोज भनेको थपिनु, होइन? प्रि इक्लेम्सिया माथि चाहिँ थपिनु भन्छ, तर के थपिनु भनेको क्रोनिक हाइपरटेन्सन भन्नु पऱ्यो। ठिक छ? क्रोनिक हाइपरटेन्सन चाहिँ के माथि थपियो? प्रि इक्लेम्सिया माथि थपियो भने त्यसलाई के भन्ने रहेछौँ?
सुपर
सुपर
Super impose preeclampsia.
होइन? यहाँबाट बुझ्ने त के भन्दाखेरि पहिलो कुरो त क्रोनिक हाइपरटेन्सन बुझ्नु पर्यो। क्रोनिक हाइपरटेन्सन मैले भनिसकेँ। सिम्पल बुझ्नु पर्दाखेरि चाहिँ हाम्रो पहिलादेखि नै बिपी बढिरहेको छ भने त्यसलाई के भन्ने? क्रोनिक हाइपरटेन्सन, होइन? अथवा गर्भ अवस्थामा चाहिँ गर्भ रहनुभन्दा अगाडिदेखि लिएर पोस्टपार्टम पिरियडसम्म अथवा पोस्टपार्टमदेखि पछाडि पनि बिपी चाहिँ सस्टेनली बढिरहेको छ भने क्रोनिक हाइपरटेन्सन भन्ने। अब सुपर इम्पोज प्रि इक्लेम्सिया भनेको प्रि इक्लेम्सिया माथि चाहिँ क्रोनिक हाइपरटेन्सन थपिनु भनिन्छ। त्यही भएर chronic hypertension plus pre eclampsia भनेर भनिन्छ, होइन? अब यहाँबाट बुझौँ, प्रि इक्लेम्सियामा के के हुन्छ भन्नुहोस् त?
Proteinuria plus hypertension sir.
Proteinuria plus gestational hypertension.
एकदम। त्यही भएर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जेस्टेसनल हाइपरटेन्सन त छँदैछ, होइन, सँगसँगै हाम्रो प्रोटिन्युरिया पनि हुन्छ भनेर भन्नु पर्यो। पिसाबमा प्रोटिन पनि देखिन्छ भन्नु पर्यो है। तपाईँलाई कहिलेकाहीँ एकदमै रेयर कन्डिसन, डेन्जरस कन्डिसन भन्यो भने के लगाउने? सुपर इम्पोज प्रिक्लेम्सिया लगाउने है। यो चाहिँ ओर्ग्यान फेलियरहरू हुनसक्छ क्या यसमा चाहिँ, त्यही भएर बुझिदिनु होला है। ल, सुपर इम्पोज प्रिक्लेम्सिया भन्ने बित्तिकै सुपर माथि इम्पोज थपिनु, प्रिक्लेम्सिया माथि थपिनु अरे के थपिनु? क्रोनिक हाइपरटेन्सन थपिनु, होइन? त्यही भएर क्रोनिक हाइपरटेन्सन प्लस प्रोटिन्युरिया भनेको सुपर इम्पोज प्रिक्लेम्सिया। यो अलिकति रेयर हो तर डेन्जरस पनि छ, यसमा ओर्ग्यानको फेलियर पनि हुनसक्छ भन्नु पर्यो है। तपाईँलाई मैले के प्रश्नवाचक लाएँ भन्दाखेरि नि, यो मुख्य हामीले कुन चाहिँ ब्लड प्रेसर बढ्यो भने चाहिँ त्यसलाई अलिकति डेन्जरस मान्छौँ, सिस्टोलिक कि डायस्टोलिक?
सिस्टोलिक।
Diastolic sir.
DIASTOLIC, डीबाट diastolic, डीबाट danger. के अरे भन्नुहोस् त? डीबाट डायस्टोलिक, डीबाट डेन्जर क्या। यो भनेको मुटु रिल्याक्स भएको बेला बढ्ने हो कि होइन भन्नुहोस् त? हो नि। सिस्टोलिक भनेको मुटु कन्ट्र्याक्सन हुनु, डायस्टोलिक भनेको मुटु रिल्याक्स हुनु क्या। त्यही भएर मुटु रेस्टमा छ, मुटु रिल्याक्समा छ, त्यति बेला पनि चाप बढिरहेको छ भने त्यसलाई चाहिँ हामीले डेन्जरस मान्छौँ क्या। त्यही भएर तपाईँले अब क्लिनिकली पनि हेर्नु पर्यो, डायस्टोलिक बढेको छ भने चाहिँ हामीले के सस्पेक्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ कतै मुटुको समस्या, कतै किडनीको समस्या, अथवा कहिलेकाहीँ भाइटल्स अर्ग्यान्सहरू चाहिँ डिसफङ्सन भएर बिपी बढेको हो कि भन्ने कुरा बुझिन्छ। तर सिस्टोलिक मात्र बढेको छ भने चाहिँ अब यो मन आत्तिने समस्या, एन्जाइटीहरू भयो, स्ट्रेसहरूले होइन आत्तिएर चाहिँ बढेको पनि भन्न सकिन्छ। त्यही भएर मुख्य भनेको हामीले यसमा चाहिँ डायस्टोलिक ब्लड प्रेसर नै हेर्छौँ र हामीले ट्रिटमेन्ट पनि केलाई उद्देश्य मानेर गर्छौँ? डायस्टोलिक ब्लड प्रेसरलाई चाहिँ घटाउनुपर्छ भनेर गर्छौँ। बुझ्नुभयो हुन्छ? बुझ्नुहोस् है। ल, यो चाहिँ त हामीले के पढ्यौँ? सुपर इम्पोज प्रि इक्लेम्सिया पढ्यौँ। अब अर्को चाहिँ के छ? सेम सुपर इम्पोज छ तर इक्लेम्सिया भनेपछि यसको यो भनेको के होला भन्नुहोस् त? सुपर इम्पोज इक्लेम्सिया भनेको
यसमा नि chronic hypertension plus eclampsia.
Super भनेको माथि, इम्पोज भनेको थपिनु होइन। इक्लेम्सिया माथि चाहिँ के थप्छ? क्रोनिक हाइपरटेन्सन थपिन्छ होइन। क्रोनिक हाइपरटेन्सन प्लस के त?
इक्लेम्सिया।
यहीँ छ त होइन। ल, अब तपाईँले यहाँबाट बुझिहाल्नुहुन्छ, क्रोनिक हाइपरटेन्सन भन्ने बित्तिकै तपाईँ 140 अथवा सोभन्दा बढी होइन, 90 अथवा सोभन्दा बढी हुन्छ। अघि भ्याल्यु पढ्यौँ, प्रोटिन्युरिया पनि देखियो र अर्को नयाँ कुरा के देख्यो? कन्भल्जन पनि देखियो क्या। इक्लेम्सिया भनेपछि के पनि देखियो? कन्भल्जन पनि देखियो भनेर भन्नुपर्छ है। ल, यो कुरा बुझ्नुहोस् है। क्रोनिक हाइपरटेन्सन भनेको तपाईँको पहिलादेखि नै रक्तचाप बढिरहेको अवस्था हुन्छ होइन, प्याथोलोजिकल अकरेन्स हो, डिजिज भएर हुन्छ। यसमा चाहिँ 20 हप्ताभन्दा मुनिदेखि लिएर, गर्भ रहनुभन्दा अगाडिदेखि लिएर तपाईँको चाहिँ नि सुत्केरी समयसम्म अथवा आफ्टर डेलिभरी पनि यो बढ्छ। सुपर इम्पोज प्रिक्लेम्सिया भन्ने छ, त्यो भनेको प्रिक्लेम्सिया माथि क्रोनिक हाइपरटेन्सन थपिनु। प्रिक्लेम्सियामा प्रोटिन्युरिया देखिन्छ होइन, तर इक्लेम्सिया भनेछ भने चाहिँ कन्भल्जन पनि देखिन्छ भन्नु पर्यो। यसबाट तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब हामी पिआइएचमा जाउँ। केमा जाउँ? पिआइएच। अब चाहिँ हामीले मेन इन्ट्रोडक्सनमा गयौँ है, पिआइएच। अब यसको मैले अघि टाइम कति भने, कति हप्ताको गर्भ पार गर्नु पर्यो?
20th weeks of gestation.
More than 20 weeks.
More than equals to 20 weeks, 20 अथवा सोभन्दा बढी हप्ता। यसमा मैले मेन मेन टाइप्स के के भने? एउटा के भने? जेस्टेसनल हाइपरटेन्सन,
प्रिक्लेम्सिया अनि इक्लेम्सिया।
हो, यति भनेपछि त बुझ्यो नि त अब। ल ल, यो तिनवटा भयो मेनली, होइन त? अब यसबाट हामीले के बुझौँ भन्दाखेरि पहिलो जेस्टेसनल हाइपरटेन्सन बुझिसकेका छौँ हामीले। हामी सबैले जेस्टेसनल बुझेका छौँ, बुझेका छौँ। अब प्रिक्लेम्सियाको परिभाषा पनि हामीले बुझेको छौँ, बुझिसकेका छौँ, होइन? अब प्रि इक्लेम्सियाबाट फेरि अब प्रि इक्लेम्सिया चाहिँ फर्दर तपाईँहरूलाई यो शैलीमा पढ्नु हो भने मात्र बुझिन्छ क्या। ल, एउटा चाहिँ माइल्ड छ, के छ अरे भन्नुहोस् त? माइल्ड प्रिइक्लेम्सिया छ, अर्को चाहिँ सिभियर प्रिइक्लेम्सिया छ भन्नु पर्यो। ल, अब यसको वान बाई वान हेरौँ ल। हामी प्रिइक्लेम्सियाको बारेमा हेरौँ, इक्लेम्सियाको बारेमा हेरौँ, त्यसको टाइप्सहरू हेरिदिउँ, कम्प्लिकेसन्सहरू हेरिदिउँ अनि म्यानेजमेन्टतिर जाउँ। ल, अब हामी केमा जाउँ त? प्रि इक्लेम्सियाबाट सुरुवात गरौँ है। जेस्टेसनल हाइपरटेन्सन भनेको के हो ल, एकजनाले भनिदिनुहोस्, अनि म नेक्स्ट पार्ट प्रि इक्लेम्सियाबाट जान्छु।
सर, जेस्टेसनल हाइपरटेन्सन भनेको चाहिँ 20 विक्स अफ जेस्टेसन, मतलब या 20 विक्स अफ जेस्टेसन या सोभन्दा बढीमा चाहिँ सर बिपी चाहिँ दुई टाइममा, मतलब 4 टु 6 विक्सको इन्टरभलमा दुईचोटि पनि लिँदाखेरि उसको बिपी 140/90 भन्दा पनि बढिरहेछ भने उसलाई चाहिँ जेस्टेसनल हाइपरटेन्सन भन्न सकिन्छ।
ल, 20 हप्ता पछाडि चाहिँ, होइन, उसले भने जस्तै 4देखि 6 घन्टा अथवा 4 घन्टाको फरकमा दुई पटक लिएको, दुई पटक बढ्यो भने जेस्टेसनल हाइपरटेन्सन भनेर भन्नु पर्यो। यसको भ्यालु कति? सिस्टोलिक 140 भन्दा बढी अथवा 140, डायस्टोलिक भन्दा बढी अथवा 90। ठिक छ। ल, अब प्रि इक्लेम्सियामा गएँ। त्यसो भए मैले प्रि इक्लेम्सिया भन्नु पर्यो, होइन? ल हेरौँ, अब बुझौँ। प्रि इक्लेम्सिया अब तपाईँले परिभाषा एक्जाममा सोद्धाखेरि चाहिँ तपाईँले के लेख्नु भन्दाखेरि चाहिँ it is a multi system disorder। के अरे? It is a multi system disorder with, यो भनेको विथ हो, अननोन एटियोलोजीको कारण थाहा हुँदैन, विथ अननोन एटियोलोजी। अब क्यारेक्टराइज बाई भन्ने अनि भ्याल्युहरू लेखिदिने। क्यारेक्टराइज बाई के हुन्छ? बिपी चाहिँ 140 अथवा त्योभन्दा बढी, 90 भन्दा बढी, प्लस के के हुन्छ यसमा फिचर? प्रोटिन युरिया पनि देखिन्छ र इडिमा देखिन पनि सक्छ, नदेखिन पनि सक्छ। भन्नेको मतलब माइनस स्ल्यास प्लस हो क्या, पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ भन्न खोजेको। त्यही भएर यो एक्जाममा परिभाषा लेखिदिनु भने बस। प्रिइक्लेम्सिया भनेको मल्टी सिस्टम डिसअर्डर हो, धेरै अर्ग्यानलाई असर पार्छ, हार्ट, किडनी, अन्य भाइटल अर्ग्यान्स, ब्रेन्स, होइन, जसको कारण चाहिँ थाहा हुँदैन, इडियोप्याथिक। र त्यसको सूचकहरू चाहिँ के हो? ब्लड प्रेसर 140/90 अथवा सोभन्दा बढीले बढेको हुन्छ, पिसाबमा प्रोटिनको मात्रा देखिन्छ, इडेमा हुन पनि सक्छ, नहुन पनि सक्छ भनिन्छ। ठिक छ, ठिक छ। अब यसको टाइप्समा जाउँ। अब यसको टाइप्समा चाहिँ एउटामा इडेमा हुन्छ, एउटामा इडेमा नहुने खालको टाइप्स हुन्छ। मैले कुन कुन भने? माइल्ड र सिभियर हो कि होइन? हो नि त। र माइल्ड प्रि इक्लेम्सिया भनेको के हो भन्दाखेरि चाहिँ सेम बिपी कति हुनु पर्यो मेनली? 140/90 अथवा सोभन्दा बढी भन्छ। त्यही भएर माइल्ड प्रि इक्लेम्सियामा चाहिँ ब्लड प्रेसर चाहिँ, होइन, 140/90 त्योभन्दा बढीदेखि लिएर अप टु 160/110 भन्दा कमले बढेको छ, होइन? 140देखि लिएर 160 र डायस्टोलिक चाहिँ 90देखि लिएर 110ले बढेको छ, प्लस प्रोटिन युरिया पनि छ, होइन? कति छ भन्दाखेरि चाहिँ 2+। प्रोटिन युरिया कति? 2+ छ, होइन? भन्नुको मतलब हाम्रो यो नर्मल भन्दाखेरि चाहिँ 2 प्लसले बढेको हुनु पर्यो भन्छ क्या। 2+ भनेको चाहिँ ग्राममा भन्यो भने 0.3 ग्रामभन्दा नि लेस भनेको चाहिँ हामीले 2+ भनेर भन्छौँ है, बुझ्नु। माइल्ड प्रिइक्लेम्सिया
रिपोर्टहरूमा प्लस प्लस भनेर।
एकदमै रिपोर्टमा प्लस प्लस दिएको हुन्छ, तपाईँलाई म भ्याल्यु भन्छु अहिले ल। अब माइल्ड प्रिक्लेम्सिया भनेको के रहेछ? बिपी चाहिँ 140 सिस्टोलिकदेखि लिएर 160 छ, डायस्टोलिक चाहिँ 90देखि लिएर 110 छ होइन। सँगसँगै प्रोटिन युरिया 2+ छ, इडेमा हुन पनि सक्छ नहुन पनि सक्छ, जस्तै खुट्टा सुन्निएको हुनसक्छ, हात सुन्निएको हुनसक्छ, फेस सुन्निएको हुनसक्छ र सुन्निएको नहुन पनि सक्छ भन्नु पऱ्यो। त्यो चाहिँ के हो? माइल्ड प्रिक्लेम्सिया। ठिक छ, त्यो बुझ्नु पऱ्यो है। र अब यसमा त तपाईँको 2+ त भने मैले, 2+ भन्ने बित्तिकै लेस देन 0.3 ग्राम भन्नु पऱ्यो क्या, 0.3 ग्रामभन्दा कमले नै बढेको हुन्छ भन्नु पऱ्यो है, प्रोटिन युरिया चाहिँ भन्नुपर्छ। अनि अर्को अब माइल्ड पछाडि के थियो? सिभियर होइन?
सिभियर।
सिभियर प्रिक्लेम्सिया भन्ने बित्तिकै के बुझ्ने त? बिपीमा थोरै चेन्ज आउँछ है, बिपीको भ्यालुमा थोरै चेन्ज आउँछ अनि इडिमाको कुराकानी आउँछ। त्यही भएर ब्लड प्रेसर अघि चाहिँ 160सम्म थियो, तर ब्लड प्रेसर चाहिँ 160 बाई न कति 110 होइन, लास्ट भ्यालु 110 अथवा सोभन्दा बढीले बढेको छ, प्रोटिन युरिया पनि देखिएको छ होइन। कति भनौँ भने 3+, कति 3+ प्रोटिन युरिया देखिएको छ र इडिमा पनि प्रेजेन्ट छ भने त्यसलाई हामीले के भन्छौँ? सिभियर प्रिक्लेम्सिया भनेर भन्छौँ है। त्यो कुरा बुझ्नु पर्यो। त्यही भएर ब्लड प्रेसर चाहिँ 110, यहाँ मैले अघि 110 लेखेको छु नि त यो अन्तिमको भ्यालु, अब ठ्याक्कै योभन्दा बसी छ है। सिभियर प्रिक्लेम्सिया भनेको सिस्टोलिक ब्लड प्रेसर 160 अथवा सोभन्दा बढीले इन्क्रिज भएको छ, डायस्टोलिक 110 अथवा सोभन्दा बढीले चाहिँ इन्क्रिज भएको, सँगसँगै प्रोटिन युरिया पनि छ, 3+ पनि छ र खुट्टाको तपाईँको हातको अनुहारहरू स्वेलिङ भएको छ भने त्यसलाई के भन्ने? सिभियर प्रिक्लेम्सिया भनेर भन्ने है। ठिक छ। ठिक। अब रह्यो के? इक्लेम्सिया होइन। इक्लेम्सिया भन्ने बित्तिकै हो यहाँबाट बुझ्नुपर्ने यसको पनि टाइप छ क्या। त्यही भएर अब एकदम सजिलो छ। इक्लेम्सियामा चाहिँ ब्लड प्रेसर चाहिँ 140/90 mmHg अथवा सोभन्दा बढीले नै बढेको छ होइन। प्रोटिन युरिया चाहिँ 2+ छ, कति छ? प्रोटिन युरिया चाहिँ 2+ छ भन्नुको मतलब 0.3 ग्रामभन्दा कमीले नै बढेको छ भन्नु पऱ्यो क्या नर्मल भन्दा चाहिँ होइन। त्यसै गरी अर्को भनेको चाहिँ इडिमा पनि छ, इडिमा पनि छ र कन्भल्जन पनि छ भने हामी यसलाई के भन्छौँ?
इक्लेम्सिया।
हो, भनेपछि अब क्लिनिकल फिचर बुझ्नुभयो इक्लेम्सियाको? बुझ्यो होइन? ब्लड प्रेसर बढेको छ, प्रोटिन युरिया छ, इडिमा छ, कन्भल्जन छ भन्नु पर्यो। ल, यति कुरा तपाईँले बुझ्नु पर्यो है। मैले अगाडि थोरै सबै कुरालाई सर्फेसली भने, अनि त्यस पछाडि प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन भनेर मैले यहाँ क्लासिफाई गरेँ होइन। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ है। पिआइएच समयावधि पनि भने, टाइप्स पनि भन्दै, अनि जेस्टेसनल भने होइन। त्यसै गरी तपाईँको चाहिँ नि प्रिक्लेम्सिया, इक्लेम्सियाको माइल्ड र सिभियर, अनि इक्लेम्सिया भने। अब इक्लेम्सियाको पनि तिनवटा टाइप्सहरू छन्, त्यो अहिले चर्चा गरौँला। तर यो बुझ्नुभन्दा अगाडि हामीले इक्लेम्सियालाई एउटा स्ट्यान्डर्ड टर्मले परिभाषा गर्छौँ, त्यसलाई हामीले टक्सिमिया अफ प्रेग्नेन्सी भन्छौँ। के भन्छौँ?
टक्सिमिया।
टक्सिमिया अफ प्रेग्नेन्सी। यो धेरैपल्ट सोधेको हो। टक्सिमिया अफ प्रेग्नेन्सी भन्यो भने के लगाउनु पर्यो तपाईँले? इक्लेम्सिया लगाउनु पर्यो। यदि इक्लेम्सिया छ भने त पहिलो प्राथमिकता, इक्लेम्सिया छैन भने के लगाउने? प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन लगाउने है। टक्सिमिया अफ प्रेग्नेन्सी भन्नु र इक्लेम्सिया भन्नु के रहेछ? सिमिलर रहेछ। कहिलेकाहीँ इक्लेम्सियाको फिचर दिन्छ अनि टक्सिमिया अफ प्रेग्नेन्सी भनेर अप्सन दिइरहेको हुन्छ क्या। तपाईँले के लाउनु पर्यो? टक्सिमिया अफ प्रेग्नेन्सी लगाउनु पर्यो है। बुझ्नुभयो यो कुरा?
Yes sir.
बुझ्यो होइन? यति कुरा बुझ्नु न। इक्लेम्सिया भन्ने बित्तिकै ब्लड प्रेसर बढेको हुन्छ, ठिक छ होइन। 140/90 अथवा सोभन्दा बढीले बढेको हुन्छ, प्रोटिन युरिया 2+ हुन्छ होइन, योभन्दा बढी पनि हुनसक्छ। कन्भल्जन्सहरू देखिन्छ भन्ने मतलब टङ बाइटहरू हुनसक्छ, जर्की मुभमेन्टहरू हुनसक्छ, क्लोनिक फेजहरू देख्न पर्न सक्छ भन्नु पऱ्यो है। ल, र तपाईँलाई यो अलिकति स्ट्यान्डर्ड टर्ममा कहिलेकाहीँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँलाई प्रश्नवाचक पनि लाएँ, ब्लड प्रेसर पनि बढेको छ, के अरे हाई बिपी छ होइन, 140/90 अथवा सोभन्दा बढीले बढेको छ, फिट्स पनि प्रेजेन्ट छ, लु कन्भल्जन पनि प्रेजेन्ट छ, तर विदाउट प्रोटिन युरिया छ भने यसलाई चाहिँ के भन्ने भन्नुहोस् न? तपाईँलाई यो चुनौती भयो।
ब्लड प्रेसर पनि इक्लेम्सियाको जस्तै बढेको छ क्या, 140/90 अथवा सोभन्दा बढी, कन्भल्जन पनि आइरहेको छ, तर प्रोटिन युरिया चाहिँ छैन भने यसलाई के भन्ने?
Gestation hypertension.
भन्नुहोस् त। Delta hypertension. के भन्नु पर्यो?
डेल्टा।
Delta hypertension. यसलाई लेख्नुहोस् नोट भनेर। सामान्यतया हाई बिपी तपाईँको 140/90 अथवा सोभन्दा बढी छ, कन्भल्जन छ, प्रोटिन युरिया छ भने इक्लेम्सिया, तर प्रोटिन युरिया छैन भने डेल्टा हाइपरटेन्सन भन्नुपर्छ है त। बुझिन्छ?
सर, हाई बिपी अनि फिट्स अनि यो के थियो सर त्यसमा अहिले लास्ट टाइम सर?
यो भनेको यो नि, यो भनेको विदाउट हो क्या। यो चाहिँ मेरो विथ भन्नेको यो WITH, यति चाहिँ बुझ्नु ल। यो भन्ने बित्तिकै विथ भनेर बुझ्नुहोस्, अनि यस्तो एन भनेको चाहिँ इन भनेर बुझ्नुहोस्, ठिक छ?
ओके सर, विथआउट प्रोटिन युरियामा डेल्टा हाइपरटेन्सन होइन सर?
यो भनेको चाहिँ ड्यु टु भनेर बुझ्नुहोस्। कहिलेकाहीँ यस्तो वर्ड प्रयोग गरिहाल्छु। ल, प्रोटिन युरिया चाहिँ एब्सेन्ट छ तर बिपी पनि बढेको छ, कम्पनी पनि आइरहेको छ भने डेल्टा हाइपरटेन्सन है। ल, यहाँभन्दा बाहिर सोध्ने ठाउँै छैन तपाईँहरूलाई, यो कुरा तपाईँले बुझ्नु पर्यो। अब इक्लेम्सियाको टाइप्स पनि हेरौँ ल एकचोटि। टाइप्स अफ इक्लेम्सिया भनिन्छ है। यसको टाइप्स कतिवटा छ भन्दाखेरि तिनवटा भन्नु पर्यो। के भन्नु पर्यो? 3 टाइप्स
तिनवटा
है। ल, अब पहिलो कुरो भनेको चाहिँ अब एन्टिपार्टम भन्ने, के भन्ने? एन्टिपार्टममा देखिने भनेको के हो? एन्टिपार्टम भन्नु पर्यो, लेबरभन्दा अगाडि, बिफोर लेबर क्या, लेबरभन्दा अगाडि नै तपाईँको ब्लड प्रेसर चाहिँ बढेको छ, कम्पनी पनि आएको छ भने के बुझ्ने? एन्टिपार्टम होइन। त्यसलाई कति पर्सेन्टेज हुन्छ भन्यो भने चाहिँ आधी चाहिँ लगभग यसले नै भूमिका खेल्छ क्या, 50 देखि 80% हुन्छ। त्यही भएर मोस्ट कमनली इक्लेम्सिया चाहिँ कस्तो अवस्थामा देखिन्छ भन्यो भने एन्टिपार्टममा, बिफोर लेबर देखिन्छ भन्ने बुझ्नुपर्छ है। के अरे यहाँ चाहिँ कमन भन्ने बुझ्नु। इक्लेम्सिया कस्तो अवस्थामा बढी देखिने रहेछ? एन्टिपार्टम, लेबरभन्दा अगाडि भन्नु पर्यो। 50 देखि 80%, एउटा रोज्नु पर्दाखेरि 50% है। अब अर्को भनेको चाहिँ अब लेबरको दौरानमा होइन, फर्स्टदेखि थर्ड स्टेज अफ लेबरको दौरानमा इन्ट्रापार्टम होइन, कति पर्सेन्टेज भूमिका खेल्छ इन्ट्रापार्टमले भन्यो भने अब 30% जति भनेर बुझ्नु पर्यो होइन। त्यस पछाडि अब के त पोस्टपार्टम होइन, डेलिभरी पछाडि हुने सम्भावना चाहिँ कति हुन्छ? 20% हुन्छ भनेर भन्नु पर्यो क्या। इक्लेम्सिया भन्ने बित्तिकै तिन प्रकारको भनेर बुझ्नु पर्यो। एउटा चाहिँ लेबर हुनुभन्दा अगाडि, यो चाहिँ सबभन्दा बढी हुन्छ, कमनेस्ट भइदिन्छ। अर्को चाहिँ लेबरको बेला पनि हुनसक्छ, अर्को चाहिँ आफ्टर डेलिभरी पनि हुनसक्छ भनेर बुझ्नु। ठिक छ, यो कुराहरू बुझ्यो? बुझ्यो। तपाईँले हेल्प सिन्ड्रोम भन्ने कहीँ सुन्नु भएको छ? HELLP help syndrome भन्ने?
हेल्प सिन्ड्रोम नै सर।
ल, यसलाई नोट गरेर राखिहाल्नु है। हेल्प सिन्ड्रोम भन्ने केसँग सम्बन्धित छ भन्दाखेरि यही इक्लेम्सियाहरूसँग होइन, सिभियर प्री इक्लेम्सियाहरूसँग अथवा प्री इक्लेम्सियाहरूसँग सम्बन्धित छ क्या। तपाईँलाई प्री इक्लेम्सिया भन्यो, सिभियर प्री इक्लेम्सिया भन्यो, इक्लेम्सिया भन्ने बित्तिकै जे होस् हेल्प सिन्ड्रोम चाहिँ के छ, त्योसँग सम्बन्धित छ भनेर भन्नु पर्यो है। अब यसमा चाहिँ प्रोटिन युरियाहरू 3 प्लसले बढेको छ, इभन 4 प्लसले बढेको छ भन्ने बित्तिकै यो प्याथोलोजिकल कारण होला कि हर्मोनल चेन्जेसको कारण होला?
प्याथोलोजिकल।
प्याथोलोजिकल भन्नु पर्यो। हो, प्याथोलोजिकलै भन्नु पर्यो क्या। धेरै छ भने त प्याथोलोजिकलै हुनसक्छ भनेर बुझ्नु पर्यो क्या है। त्यही भएर एउटा हेल्प सिन्ड्रोम भन्ने छ। अब यो भनेको अलिकति एउटा कम्प्लिकेसन पनि हो भनेर बुझ्नुहोस् इक्लेम्सियाको। त्यही भएर यो अलिकति इम्पोर्टेन्ट छ। एच भन्ने बित्तिकै के बुझ्नु पर्यो? हेमोलाइसिस। हेमोलाइसिस, आरबिसीको ब्रेकडाउन हुनसक्छ। अर्को इएल भनेको लिभर एन्जाइम एलिभेट हुन्छ। के अरे भन्नुहोस् त? एलिभेटेड लिभर एन्जाइम भनेर भन्नु पर्यो। अब एलिभेटेड लिभर एन्जाइम एलिभेट हुनु भनेको यो प्याथोलोजिकल कारण भयो कि भएन? भयो अवश्य पनि होइन। अब अर्को एलपीले के बुझाउँछ? प्लेटलेट काउन्ट कम हुनु। के अरे? लो प्लेटलेट काउन्ट। हेर्दा चाहिँ तपाईँको 1 2 3 4 5वटा छ, तर हामीले लेख्दा चाहिँ तिनवटामै सक्छौँ है। हेल्प सिन्ड्रोम भनेको एउटा इक्लेम्सियाको कम्प्लिकेसन, सिभियर प्री इक्लेम्सिया, जहाँनिर इक्लेम्सिया आउँछ हेल्प सिन्ड्रोम बुझ्ने। हेल्प सिन्ड्रोम केसँग सम्बन्धित रहेछ?
इक्लेम्सियासँग सम्बन्धित रहेछ, जसमा के के पर्छ? Hemolysis, liver
Hemolysis, elevated liver enzyme, low platelet count.
Platelet count कम हुन्छ भन्नु पऱ्यो क्या। यो चाहिँ हामीले नि ल्याब डायग्नोसिसबाटै थाहा पाउँछौँ प्रायः। केबाट थाहा पाउँछौँ? ल्याब डायग्नोसिसबाट थाहा हुन्छ क्या।
ल्याब
अहिले तपाईँले इन्भेस्टिगेसन लेख्दा नि हुन्छ, एलिभेटेड एलएफटी गर्ने होइन, बिटिसिटीहरू गर्ने भनेर लेख्दा नि हुन्छ है। ल, अब यसको सिन्ड्रम भनेको चाहिँ, सिम्टम भनेको चाहिँ जस्तै हेडेकहरू एकदम एक्सेसिभ मात्रामा हेडेक हुन्छ, इपिग्यास्ट्रिक पेनहरू हुन्छ। किन भयो भन्दाखेरि लिभर एन्जाइम बढेको भएर कुन रिजनमा पेन हुन्छ? इपिग्यास्ट्रिक रिजनतिर पेन हुनसक्छ। अनि अब लिभरमा समस्या भयो भने हेपाटाइटिसहरू हुने बित्तिकै के हुनसक्छ? इडिमाहरू पनि हुनसक्छ है। तपाईँको चाहिँ ब्लर्ड भिजन हुनसक्छ, नौजिया भमिटिङ्सहरू हुनसक्छ, यस्तो यस्तो कुरा चाहिँ हुनसक्छ। र यदि हामीले तपाईँको यसलाई चाहिँ हामीले ट्रिट गरेनौँ भने, इक्लेम्सियालाई ट्रिट गरेनौँ भने के हुनसक्छ? मल्टिपल अर्ग्यानिकको डिसफङ्सन पनि हुनसक्छ भनेर चाहिँ भन्छ है। त्यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। हेल्प सिन्ड्रोम भनेको के को कम्प्लिकेसन? इक्लेम्सियाको कम्प्लिकेसन होइन। जहाँनिर अन्तिममा इक्लेम्सिया आउँछ, हेल्प सिन्ड्रोम बुझ्ने, जस अन्तर्गत hemolysis, RBC excessive breakdown, liver enzyme बढेको, प्लेटलेट काउन्ट घटेको देखिन्छ ल्याब डायग्नोसिसको मार्फत। यसमा फिचर्सहरू चाहिँ धेरै मात्रामा टाउको दुख्ने, इपिग्यास्ट्रिक पेन हुने, लिभर एन्जाइम बढेको भएर होइन, लिभरमा समस्या भएर सुन्निने, आँखा ब्लर हुने, तपाईँको चाहिँ खाना नरुच्ने, वाकवाकी लाग्ने, बान्ताहरू आउने, यस्तो यस्तो लक्षण चिन्ह चाहिँ देखिन्छ। र यसलाई हामीले समयमै उपचार गरेनौँ भने के हुन्छ? मल्टिपल अर्ग्यानको डिसफङ्सन पनि हुन्छ भनेर भन्नु पर्यो। भनेपछि तपाईँलाई कहिले काहीँ सोधिदियो अब HELLP syndrome is related to भन्यो भने के लगाउने?
इक्लेम्सिया।
हो, सबभन्दा सुरुमा तपाईँलाई कहिले काहीँ सिभियर प्रिइक्लेम्सिया पनि सोध्न सक्छ होइन। सिभियर प्रिइक्लेम्सिया भने पनि होइन, तपाईँको चाहिँ नि प्रिइक्लेम्सिया भने पनि अथवा इक्लेम्सिया भने पनि के हुन्छ? हेल्प सिन्ड्रोम चाहिँ देखिन्छ भनेर भन्नु पर्यो है। सिभियर प्रिइक्लेम्सिया यिनीहरू दिएर अल दिएको छ भने अल रोज्ने, बोथ दिएको छ भने बोथ रोज्ने, तर एउटा रोज्नु पर्यो भने पहिला के रोज्ने? सिभियर प्रिइक्लेम्सिया। के अरे? सिभियर प्री, एकदमै सिभियर प्रिइक्लेम्सियामा चाहिँ के देखिन्छ? हेल्प सिन्ड्रोम देखिन्छ। यो छैन भने दोस्रो के रोज्ने? प्रिइक्लेम्सिया, र अन्तिममा इक्लेम्सिया रोज्नु पर्यो। अब खासमा चाहिँ हाम्रो प्रिइक्लेम्सियाहरू, सिभियर प्रिइक्लेम्सियाहरू नै इक्लेम्सियामा कन्भर्ट हुने हो क्या। त्यही भएर हेल्प सिन्ड्रोम मेनली केमा देखिँदो रहेछ? सिभियर प्रिइक्लेम्सियामा देखिँदो रहेछ। छैन भने प्रिइक्लेम्सिया, अन्तिममा चाहिँ इक्लेम्सिया भन्नु पर्यो है। अब यहाँबाट यति कुरा बुझ्यो होइन, के दुविधा छ तपाईँको यो इक्लेम्सियासम्म, टक्सिमिया अफ प्रेग्नेन्सीसम्म?
छैन सर।
छैन। अब इक्लेम्सियाको कम्प्लिकेसनमा जाउँ अनि विदाउट फर्दर डिले ट्रिटमेन्ट पनि गरिहालौँ ल। कि एउटा क्वेसन गरौँ?
गरौँ न सर, क्वेसन गरौँ
ल, कपीमा युनिटको हाइपरटेन्सनको भ्यालुहरू लेख्नु भएको छ? कपीमा लेख्नु भएको छ है। ल, लु ठ्याक्कै 22 हप्ताको आमा आइन्, ल 23 हप्ता भनौँ न, 23 हप्ताको आमा चाहिँ तपाईँ कहाँ आइन् होइन, र उसको बिपी चाहिँ कति थियो भन्दाखेरि चाहिँ तल माथि 160 थियो, मुनि चाहिँ 110 थियो ब्लड प्रेसर है। अनि अर्को कुरा भनेको अलिकति माइल्ड इडिमा पनि थियो क्या, थोरै इडिमा पनि देखिएको थियो भन्नु पर्यो, र प्रोटिनुरिया पनि देखिएको रहेछ होइन। प्रोटिनुरिया पनि के भएको रहेछ? देखिएको रहेछ भने अब कति देखिएको भन्ने कुरा पनि आउन सक्छ नि त होइन। ल, मोर देन +2 भने मैले मोर देन +2 भने तपाईँको डायग्नोसिस के हुन्छ? तपाईँको सस्पेक्टेड डायग्नोसिस के होला भन्नुहोस् त? अप्सन दिनुपर्छ।
प्रिइक्लेम्सिया होला सर।
सुन्नुहोस्, 23 हप्ताको आमा तपाईँ कहाँ आइन् होइन, उसको रक्तचाप 160/110 छ, अलिकति माइल्ड इडिमा छ, प्रोटिनुरिया चाहिँ +2 भन्दा बढी छ भनेको 3 प्लसहरू छ होइन। त्यसै गरी अब यो फिचर देखेपछि तपाईँको डायग्नोसिस के होला? तपाईँ के सस्पेक्ट गर्न चाहनुहुन्छ?
प्रिइक्लेम्सिया।
हो,
इक्लेम्सिया।
प्रिइक्लेम्सिया भन्दाखेरि त मैले के भन्यो अघि? यहाँ हेर्नु त परिभाषा, प्रिइक्लेम्सियाको परिभाषा हेर्नु ल, यहाँ मैले के लेखाएको छु?
140 by
ए हेर्नुहोस्, ए
सर सिभियर प्रिइक्लेम्सिया भन्न सकिन्छ सर।
प्रिइक्लेम्सिया भनेको त बिपी हो। हो, एकदमै बल्ल आयो नि त पोइन्ट चाहिँ।
म अप्सन पनि लेखिदिन्छु ल। पहिला जेस्टेसनल अनि माइल्ड प्रिइक्लेम्सिया अनि अर्को चाहिँ सिभियर प्रिइक्लेम्सिया अनि डी नम्बरमा चाहिँ इक्लेम्सिया। भनेपछि यसको एन्सर के हुन्छ?
सिभियर प्रिइक्लेम्सिया।
हो, सिभियर प्रिइक्लेम्सिया हुन्छ क्या। हेर्नुहोस् त, 23 हप्ताको आमा छिन्, उसको ब्लड प्रेसर 160/110 छ अरे क्या। यो त मात्र सिभियर प्रिइक्लेम्सियामा छ कि छैन? यो फिचर छ नि त। अर्को कुरा अब मोर देन +2 भन्ने बित्तिकै ठ्याक्कै +3 भनौँ, यो पनि केमा छ? सिभियरमै छ होइन? भन्ने बित्तिकै माइल्ड इडिमा पनि भने फेरि तपाईँले कहिलेकाहीँ मैले के भने माइल्ड प्रोटिन युरिया माइल्ड प्रिक्लेम्सिया पनि देखिन्छ, तर इडेमा त मैले के भनेको थिएँ, विथ अर विदाउट इडिमा भनेको थिएँ कि थिइनँ? प्रिक्लेम्सिया र माइल्ड प्रिक्लेम्सियामा भनेको थिएँ नि त। त्यही भएर नझुकिनु ल, प्रिक्लेम्सिया भने पनि माइल्ड प्रिक्लेम्सिया भने पनि त्यहाँ इडिमाको कुराकानी आउँदाखेरि प्रेजेन्ट पनि हुनसक्छ, प्रेजेन्ट नहुन पनि सक्छ। अब इक्लेम्सिया पनि फेरि 140/90 हो कि होइन? हो। त्यही भएर वान एन्ड अन्ली फाइनल भनेको चाहिँ सिभियर हो क्या। ल, त्यति कुरा तपाईँले बुझ्नु पर्यो है। सिभियर प्रिइक्लेम्सियामा चाहिँ रक्तचाप चाहिँ 160का मुनि 110 भन्दा बढी हुनसक्छ, त्यति पनि हुनसक्छ, बढी पनि हुनसक्छ। प्रोटिन युरिया पनि धेरै हुनसक्छ, 3 प्लससम्म होइन, इडिमा पनि हुन्छ। तर इक्लेम्सियामा किन झुकिने त? इक्लेम्सिया भनेको 140/90, प्रोटिन युरिया 2+ मात्र हुन्छ, इडेमा हुन्छ, यसमा कन्भर्जन पनि दिन्छ क्या। ल, यो कुरा बुझ्यो सबैजनाले? यो एमसिक्यू बुझ्नुभयो होला होइन? ल, सिम्पल हुन्छ कि तपाईँले अलिकति रिभिजन ल्याकिङ गर्नुभयो भने चाहिँ त्यसलाई गाह्रो हुन्छ फेरि। ल, अब हामी कम्प्लिकेसनमा जाउँ है, ठिक छ? कम्प्लिकेसन्स अफ के त? इक्लेम्सिया होइन? ल, अघि बिहान हामीले नि कुन डिजिज पढ्दाखेरि चाहिँ हामीले कारण चाहिँ इक्लेम्सिया हुन्छ भनेको थियौँ, हाइपरटेन्सन भनेको थियौँ?
सर, एब्रुप्सियो प्लेसेन्टा सर।
हो, एब्रुप्सियो प्लासेन्टा भनेको थियौँ नि त। Commonest cause of abruptio placenta भनेको चाहिँ म्याटर्नल हाइपरटेन्सन भनेको थिएँ। भ्याजो कन्स्ट्रिक्सन हुन्छ, अनि ब्लड भेसल्सहरू खुम्चिसकेपछि अक्सिजनको मात्रा पर्याप्त प्लासेन्टामा जाँदैन, अनि लामो समयसम्म अक्सिजन गएन भने हाइपोक्सिया हुन्छ, अनि प्लासेन्टाको टिस्यु नेक्रोसिस भएर प्लासेन्टा के हुन्छ, सेपरेट हुन्छ भनेको थिएँ। त्यही भएर अब प्लासेन्टा एब्रुप्सियोको कारण इक्लेम्सिया, इक्लेम्सियाको कम्प्लिकेसन के त? प्लासेन्टा एब्रुप्सियो। तपाईँलाई मैले बुझाउनुको लागि मात्रै सुरुमै लेखिदिएको होइन। र अब दोस्रोमा के लगाउने? बिहान तपाईँ हुनुहुन्न थियो आशाजी, त्यही भएर मैले अघि क्लास पढाउने बित्तिकै तपाईँलाई भने होइन, आशाजीले बिहान क्लास छुटाउनु भयो भनेर भनेको थिएँ नि त। ल, प्लासेन्टा एब्रुप्सियो भनेको थिएँ है, यो कुरा तपाईँले बुझ्नु पर्यो। अब अर्को कम्प्लिकेसन चाहिँ अब हामी सिरियली जाउँ, पल्मोनरी इडिमा हुन्छ। के हुन्छ? पल्मोनरी इडिमा है। तपाईँको चाहिँ नि यो जुन हाम्रो इक्लेम्सिया छ, इक्लेम्सियाले चाहिँ अलिकति धेरै असर्सहरू पार्छ भन्नु पर्यो। प्रोटिन युरियाहरू धेरै लिक भएको छ होइन, इडिमा पनि धेरै छ भने अब त्यो लङ्सतिर पनि जान सक्छ र डेथ पनि गराउन सक्छ भन्नु पर्यो क्या। त्यही भएर कमन भन्यो भने डेथ कज गर्ने भन्यो भने नै कुन कम्प्लिकेसन हो? पल्मोनरी इडिमा नै भनेर भन्नुपर्छ है। ल, अरू पनि हुन्छन्। अब तपाईँको सेरेब्रल हेमोरेज भन्छ, टाउकोमा पनि असर गर्छ, प्रायः भाइटल अर्गानमा असर गर्छ क्या। मैले अघि भने नि भाइटल अर्गान्सहरूलाई एफेक्ट गर्छ, मल्टिपल अर्गानको फेलियर गराउँछ भनेर। त्यही भएर पल्मोनरी इडिमाहरू हुनसक्छ। यो चाहिँ मोस्ट कमन पनि भयो र डेथ गर्ने पनि भयो। अर्को सेरेब्रल हेमोरेज भन्छ, के हुन्छ? सेरेब्रल हेमोरेज भनेर भन्छ। सेरेब्रल हेमोरेज भनेको अब के हुन्छ, दिमागको नसाहरू पनि फुट्न थाल्छ होइन। हामीलाई थाहा छ नि त प्रेसर बढ्यो भने के हुन्छ, स्ट्रोक पढेका छौँ। त्यसै गरी अब सेरेब्रल हेमोरेज पनि हुनसक्छ र सेरेब्रल इडिमा पनि हुनसक्छ, सेरेब्रल इडिमा पनि हुनसक्छ भनेर भन्नु पर्यो। अनि यही सेरेब्रल इडिमा भएको भएर चाहिँ मान्छेहरूमा कन्भल्जन्स आउने हो क्या, बुझ्नुभयो नि? किन इक्लेम्सियामा चाहिँ कन्भल्जन्स आउँछ भन्यो भने के लगाउने, इक्लेम्सियामा चाहिँ सेरेब्रल इडिमा भयो भने चाहिँ के हुन्छ, कन्भल्जन देखिन्छ भनेर भन्नुपर्छ है। तपाईँको one of the most important feature भनेको इक्लेम्सियाको कन्भल्जन हो कि होइन? हो नि त। त्यही भएर इक्लेम्सियाको बिरामीमा किन कम्पन आउने रहेछ? सेरेब्रल इडेमाको कारणले गर्दाखेरि। ल, यो कुरा तपाईँले बुझ्नुहोस्। अब अरू पनि छन्, जस्तै अघि मैले भर्खरै के भने, के सिन्ड्रोम भनेको थिएँ?
HELLP syndrome.
HELLP syndrome, यसको फुल फर्म जान्छ?
Hemolysis,
elevated liver enzyme, low
liver enzyme, low platelet count.
ल, यस्तो कुराहरू चाहिँ छ होइन। अब एब्रप्सियो प्लासेन्टा भइसकेपछि त्यो बच्चा बाँच्न सक्छ, नबाँच्न पनि सक्छ, इन्ट्रायुटेराइन फेटल डेथ पनि हुनसक्छ। किनभने इक्लेम्सिया तपाईँको लेबरभन्दा अगाडि हुन्छ भनेको छु कि छैन मैले? भनेको छु नि त। मोस्ट कमन तपाईँको इक्लेम्सिया कुन अवस्थामा हुन्थ्यो? एन्टिपार्टम कि इन्ट्रापार्टम कि पोस्टपार्टम?
एन्टिपार्टम।
एन्टिपार्टम, लेबरको अगाडि हुन्छ 50%, त्यही भएर बच्चाको डेथ पनि हुनसक्छ भन्नुभयो है। तर केही नबुझ्नुहोस्, ढुक्क भएर इक्लेम्सियाबाट कम्पन हुनको लागि चाहिँ सेरेब्रल इडिमा भएर हुन्छ। तर मोस्ट कमन र डेथ कजिङ कम्प्लिकेसन चाहिँ के हो फेरि?
सेरेब्रल
पल्मोनरी।
पल्मोनरी।
पल्मोनरी इडिमा क्या। ल, यति कुरा तपाईँले बुझ्नु पर्यो। अब मैले के भने अघि, तपाईँको प्रिक्लेम्सियाहरू हुन्छ, सिभियर प्रिक्लेम्सियाहरू हुन्छ, अनि मात्र इक्लेम्सिया हुन्छ क्या। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। पहिला के हुन्छ अरे भन्नु त? सिभियर प्रिक्लेम्सियाहरू हुन्छ अनि मात्र इक्लेम्सिया हुने हो। त्यही भएर कहिलेकाहीँ सोध्न सक्छ तपाईँले। यहाँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ थोरै यो डिटेलली बुझिरहनु पर्दैन है हामीलाई, यो एमसिक्यू चाहिँ नबिगारौँ भनेर मात्र हो। तर पनि के बुझ्नुहोस् भन्दाखेरि चाहिँ पहिला लु अझै मजाले बुझाइदिन्छु म। पहिला जेस्टेसनल हाइपरटेन्सन के अरे? जेस्टेसनल हाइपरटेन्सन हुन्छ। अनि जेस्टेसनल हाइपरटेन्सनलाई हामीले ट्रिट गरेनौँ भने के हुन्छ? प्रि इक्लेम्सिया। के हुन्छ? प्रि इक्लेम्सिया हुन्छ भनेर भन्नु पर्यो। प्रि इक्लेम्सियालाई पनि त्यत्तिकै छोडिदियो भने सिभियर प्रि इक्लेम्सिया के हुन्छ? सिभियर प्रि इक्लेम्सिया भन्नु पर्यो। अनि सिभियर प्रि इक्लेम्सिया भइसकेपछि यसलाई पनि वास्तै गरेन भने के हुन्छ? अनि चाहिँ इक्लेम्सिया होइन। ल, ग्यास्ट्रिक हुन्छ, अल्सर हुन्छ, अनि क्यान्सर हुन्छ भनेर भन्छ नि, त्यस्तै हो क्या। सुरुमा जेस्टेसनल हाइपरटेन्सन, यसलाई अनट्रिटेड गऱ्यौँ, छोडिदियौँ भने जेस्टेसनल हाइपरटेन्सन कजेज प्रिइक्लेम्सिया। यसलाई पनि वास्तै गरेन भने सिभियर प्रिइक्लेम्सिया, अनि अन्तिममा के भन्छ? इक्लेम्सिया भन्छ क्या। त्यसरी बुझ्नु पर्यो। भनेपछि इक्लेम्सियाको चाहिँ most common complication pulmonary edema थियो भने अब सिभियर प्रिइक्लेम्सियाको चाहिँ मोस्ट कमन कम्प्लिकेसन के हुन्छ? सेरेब्रल इडिमाहरू हुन्छ। के हुन्छ अरे भन्नु त? Cerebral oedema. किन सेरेब्रल इडिमा भयो भन्ने बित्तिकै पहिला तपाईँको चाहिँ नि सेरेब्रल इडिमा हुन्छ अनि मात्र इक्लेम्सिया भएर मान्छे काम्ने हो कि होइन?
Yes sir.
हो नि त। त्यही भएर यहीँबाट बुझ्नुहोस् तपाईँले, अघि प्रश्नवाचक पनि लाउन सक्नुहुन्थ्यो, प्रेसरले त मेनली ब्रेनलाई हान्छ सर, अनि इक्लेम्सियाको कम्प्लिकेसन चाहिँ किन सेरेब्रल इडिमा भएन भन्दाखेरि चाहिँ, किन सेरेब्रल हेमोरेज भएन भन्दाखेरि चाहिँ प्रि इक्लेम्सियाको कम्प्लिकेसन चाहिँ सेरेब्रल हेमोरेजहरू हुन्छ, सेरेब्रल इडिमाहरू हुन्छ, अनि त्यो सेरेब्रल इडिमा भएर मात्र मान्छेहरू काम्छन् अनि इक्लेम्सिया हुन्छ भन्नु पर्यो क्या। ठिक छ?
सर, यो कम्प्लिकेसन तपाईँ लेखाउनु भइरहेछ नि, यो कम्प्लिकेसन कम्बाइनली लेखाउनु भइरहेछ कि इक्लेम्सियाको कि प्रि इक्लेम्सियाको सर?
मैले चाहिँ सुरुमा चाहिँ इक्लेम्सियाको पढाएको, अब म तपाईँलाई फरक पढाउँदैछु, बुझ्नुभयो? यो सबै चाहिँ इक्लेम्सियाको हो, ठिक छ? कम्बाइन पढाएको छुइनँ है, कम्बाइन पनि त्यहाँ पढ्न जान्छ, तर मैले दुइटैकै हो भनेर चाहिँ पढाएको छुइनँ। ल, कम्प्लिकेसन अफ प्रिइक्लेम्सिया भनेको हामीले के लाउन सक्छौँ? सेरेब्रल हेमोरेज। सेरेब्रल हेमोरेज छैन भने सेरेब्रल इडिमा। अब यहाँबाट बुझ्नु न, पहिला प्रिइक्लेम्सिया आउँछ अनि मात्र सिभियर हुँदै इक्लेम्सिया आउने हो कि होइन?
Yes sir.
हो नि त। त्यही भएर प्रिइक्लेम्सियाको मोस्ट कमन कम्प्लिकेसन के हो भनौँ भने सेरेब्रल हेमोरेज हुन्छ, दिमागको नसा फुट्छ, दिमागको तपाईँको चाहिँ इन्फ्लामेसन्सहरू हुन्छ, अनि मान्छे काम्न थाल्छ, अनि अन्तिममा इक्लेम्सिया देखिन्छ। अनि इक्लेम्सियाको चाहिँ मोस्ट कमन कम्प्लिकेसन के हो? पल्मोनरी होइन।
पल्मोनरी।
सुरुमै ब्रेन फुटिसक्यो, सुरुमै ब्रेन हेमोरेज भइसक्यो, अब फेरि किन हेमोरेज हुन्छ त? हुन्छ त? हुँदैन। त्यही भएर प्रि इक्लेम्सियाको, सिभियर प्रि इक्लेम्सियाको कम्प्लिकेसन चाहिँ के हो? सेरेब्रल हेमोरेज, सेरेब्रल इडिमा। र पछि त्यसबाट निस्किने इक्लेम्सियाको मोस्ट कमन कम्प्लिकेसन चाहिँ के हो? पल्मोनरी इडिमा। अब बुझ्नुभयो आस्थाजीले?
Yes sir.
ओके, बिचमा चाहिँ मैले तपाईँहरूलाई सानो जानकारी दिन चाहेँ। हामीले चाहिँ हेल्थ एसिस्टेन्ट सामान्य चिकित्सकको लाइसेन्सिङ होइन, नाम दर्ता परीक्षा सँगसँगै हामीले लोकसेवाको लागि पनि हामीले क्लासेसहरू चाहिँ ल्याइसकेका छौँ। अहिलेको अवस्थामा धेरै प्रदेशहरूले विज्ञापन धमाधम खुलाइरहेको छ। त्यसको लागि चाहिँ हामीले एकदम एफोर्डेबल कस्टमा ऱ्यापिड रिभिजन कोर्स, हाम्रो क्वेसन एन्ड डिस्कसन सिरिज पनि एभाइलेबल भइसकेको छ। त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो क्लासेसबाट कस्तो कस्तो फिचर्सहरू पाउनुहुनेछ भन्दाखेरि चाहिँ अब अहिलेको अवस्थामा हामीले बिहान बेलुका डेली लाइभ क्लासेसहरू गर्नेछौँ होइन। हाम्रो क्लास एकदमै फुल्ली इन्टरेक्टिभ हुनेछ, फुल्ली गाइडेड हुनेछ होइन। हामीले चाहिँ नि विषय कोर्सहरूलाई मध्यनजर गर्दै हामीले क्लासेसहरू सञ्चालनमा ल्याइसकेका छौँ। प्लस अर्को कुरा भनेको हामीले अब सब्जेक्ट वाइज होइन एमसिक्यू एक्जामिनेसन्सहरू, अब्जेक्टिभ क्वेसन्सहरू पनि हामीले चाहिँ नि गर्नेछौँ। पहिला जब बेस्ड एकदमै स्ट्रङ बनाउनेछौँ, then after हामीले चाहिँ नि एक्जामहरूको चाहिँ करिकुलम अनुसार हामीले अध्ययन गर्छौँ है। त्यस पछाडि अब हामीसँग जस्ताको तस्तै फ्री नोट्सहरू पनि एभाइलेबल हुनेछ विथ बुलेट पोइन्ट्स, एक्स्ट्रा पोइन्ट्सहरूसँगै हामी तपाईँहरूलाई पिडिएफ नोट्सहरू पनि एभाइलेबल गर्नेछौँ। अर्को भनेको नाम दर्ता परीक्षाको लागि हामीले तपाईँको त्यही बेसिसमा, त्यही प्याटर्नमा होइन, लोकसेवाको बेग्लै प्याटर्नमा हामीले परीक्षाहरू पनि गर्नेछौँ। सँगसँगै अब कहिलेकाहीँ अवरोध भएमा चाहिँ क्लास जोडिन चाहिँ असहज भएको बेला चाहिँ तपाईँहरूले फ्री रेकर्डेड भिडियो पनि पाउनुहुनेछ। हामीले डेली क्लास पछाडि रेकर्डेड भिडियो पनि तपाईँहरूमाझ एभाइलेबल गर्नेछौँ। र हामीले एक्जाम हुने दौरानमा तपाईँको चाहिँ नि कसरी चाहिँ नि सामान्य अप्ठ्यारोपनाहरूलाई ट्याकल गर्ने भनेर यी आवतको बारेमा हामीले तपाईँहरूलाई केही टिप्स एन्ड ट्रिक्स पनि प्रदर्शन गर्नेछौँ होइन। एन्सर सेलेक्सनको कुराहरू सबै सम्पूर्णलाई हामीले फोकस गरेर तपाईँहरूलाई केही टिप्स एन्ड ट्रिक्सहरू पनि प्रदर्शन गर्नेछौँ। प्लस हाम्रो ग्रुप डिस्कसन सेसन पनि हुन्छ। तपाईँहरूको जिज्ञासालाई चाहिँ हामीले चाहिँ ट्याकल गर्नको लागि चाहिँ हामीले ग्रुप डिस्कसन सेसन पनि राखेका छौँ। सँगसँगै हामीले गाइडेन्स र मोटिभेसन सेसन पनि तपाईँहरूमाझ प्रदर्शन गर्नेछौँ होइन। र यसको लागि चाहिँ एचएको नाम दर्ता लाइसेन्सिङ परीक्षा र लोकसेवाको ऱ्यापिड रिभिजन कोर्सको लागि चाहिँ तपाईँहरूले तल रहेको सम्पर्क नम्बरमा चाहिँ वाट्सएप गरेर अथवा कल गरेर जानकारी लिन सक्नुहुनेछ। स्वास्थ्य लोकसेवा तयारीको लागि तपाईँहरूको गन्तव्य क्ल्यारिटी कोचिङ रहेको छ है। एकदमै एफोर्डेबल कस्टमा तपाईँहरूले हाम्रो क्लासमा इनरोल हुन सक्नुहुनेछ है त। इडिमा किन आयो होला? प्रोटिन पनि लस भइरहेको छ, इडिमा पनि किन भइरहेको छ भन्नुहोस् त? यस्तो हुन्छ, प्रोटिन लस र इडिमाको अलिकति रिलेसन छ क्या, बुझ्नुभयो? प्रोटिन लस जब हाम्रो यो प्रोटिन लस हुन्छ नि, प्रोटिन लस हुने बित्तिकै हाम्रो शरीरमा चाहिँ पानीको रिटेन्सन हुन थाल्छ क्या। के हुन्छ अरे भन्नु त? पानीको रिटेन्सन, पानीहरू चाहिँ शरीरमा रहन थाल्छ, एकुमुलेट हुन्छ। अनि पानी इन्टरस्टिसियल फ्लुइडमा सेलको बिचतिर कलेक्सन हुनु भनेको त इडिमा हुनुभयो कि होइन? हो नि त। त्यही भएर प्रोटिन युरिया बढी छ भने त्यहाँ अवश्य पनि इडिमा छ क्या। अघि जस्तै हामीले चाहिँ नि के पढ्यौँ, इक्लेम्सियामा प्रोटिन युरिया 2+ इडिमा छ, सिभियरमा पनि प्रोटिन युरिया 3+ इडिमा छ, माइल्डमा पनि प्रोटिन युरिया 2+ इडिमा हुन पनि सक्छ भन्यौँ नि त। त्यही भएर तपाईँको प्रोटिन युरिया र इडिमाको अलिकति तपाईँको के छ, रिलेसन छ भन्नु पऱ्यो क्या। प्रोटिन युरिया बढ्ने बित्तिकै हाम्रो शरीरमा के हुन्छ, पानी रिटेन्सन हुन्छ, अनि सेल्स बिचको फ्लुइडमा चाहिँ अब धेरै मात्रामा बढिसकेपछि वेट गेन हुन्छ भन्नु पऱ्यो, इडेमाहरू हुन्छ भन्नु पऱ्यो है। ल त्यही कुराकानी थियो। अब यसमा सायद तपाईँहरू झुक्किनु हुँदैन होला होइन। कारण भन्नुपर्छ मैले, इक्लेम्सियाको कारण बुझिहाल्नु भने पहिले के बुझ्नुभयो? एक्ज्याक्ट कज थाहा हुँदैन, अघि पनि भनेको कि मैले, इडियोप्याथिक।
इडियोप्याथिक।
त्यो छैन भने अघि मैले के भने, प्लासेन्टाको एब्नर्मेलिटी एब्रुप्सियो भने कि भनिनँ भने, त्यही भएर प्लासेन्टल एब्नर्मालिटिज लगाउनु पर्यो क्या। यो कुरा चाहिँ बुझ्नु पर्यो होइन। यो तपाईँको चाहिँ नि यता रिलेट पनि छ। एब्रुप्टियो प्लासेन्टाको कमन कज इक्लेम्सिया भयो, अनि इक्लेम्सियाको कज चाहिँ कहिलेकाहीँ प्लासेन्टा एब्नर्मेलिटिज लगाउँदा नि हुन्छ क्या है। कमनेस्ट कज यो हो। अब कहिलेकाहीँ अलिकति चाँडै उमेरमा चाहिँ बच्चाहरू डेलिभरी भयो, यङ भन्छ क्या, यङ प्राइमी भनिदिन्छ, बुझ्नुभयो नि? यङ प्राइमी भनिन्छ। 19 वर्ष 18 वर्षमै चाहिँ नि आमा बहिन प्रेग्नेन्ट गरिन् भने पनि हुनसक्छ होइन। अथवा कहिलेकाहीँ अलरेडी प्रिभियस हिस्ट्री पनि छ, प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सनको अगाडि पनि हिस्ट्री छ भने पनि हुनसक्छ होइन। अथवा मल्टिपल प्रेग्नेन्सीको कारणले पनि हुनसक्छ। अब डिजिजमा भन्ने हो भने किडनीको समस्या छ भने पनि हुनसक्छ है। तपाईँको मोटोपना, डायबिटिज मेलाइटसको आमाहरू भयो, ओबेस आमाहरू भयो, यस्तोले पनि हुनसक्छ होइन। अथवा मुटुको समस्याहरू होइन, हार्ट डिजिजले पनि चाहिँ हुनसक्छ भन्नु पर्यो। तर कमनेस्ट कज चाहिँ के हो?
प्लासेन्टाको एबनर्मलिटिज लगाउनुपर्छ है। ल, तपाईँले यो लगाउनुहोस्। ल, अब केमा जाउँ भन्दाखेरि चाहिँ अब हामी ट्रिटमेन्टमा जाउँ। ठिक छ, रेडी हुनुहुन्छ तपाईँहरू?
Yes sir.
अहिलेसम्म तपाईँले मजाले सेपरेट गरेर लेख्नुभयो, ट्रिटमेन्ट इन्भेस्टिगेसन्सहरू बाहेक, ट्रिटमेन्ट र इन्भेस्टिगेसन बाहेक साइन एन्ड सिम्टम्सहरू लेख्नुभयो होइन, कारणहरू लेख्यो है। अब म्यानेजमेन्टमा अब हामीले पहिला इन्भेस्टिगेसनमा जाउँ। इन्भेस्टिगेसन भन्ने बित्तिकै सबैभन्दा पहिला के हुन्छ? हिस्ट्री टेकिङ गर्नु पर्यो, डिटेल हिस्ट्री टेकिङ गर्नुपर्छ र प्रपर फिजिकल एक्जामिनेसन गर्नु पर्यो। यो लेख्न नछुटाउनुहोस् होइन। त्यस पछाडि के गर्ने? अब ब्लडहरूको जाँचहरू गर्ने, जस्तै कम्प्लिट ब्लड काउन्टहरू हेर्ने, ब्लिडिङ टाइमहरू हेर्ने, क्लटिङ टाइमहरू हेर्ने होइन। तपाईँको यो के थियो, लिभर फङ्सन टेस्टहरू हेर्नु पर्यो। इक्लेम्सियामा के थियो भन्नुहोस् त? एलबाट एलिभेटेड लिभर एन्जाइम थियो। किडनीको समस्या छ भने आरएफटीहरू पठाउने, मुटुको समस्या छ भने इकोहरू गरिदिने होइन, यो कुराकानी छन्। सँगसँगै हामीले युएसजी पनि गर्नु पर्यो। किन? मोस्ट कमन कज चाहिँ प्लासेन्टाको एबनर्मलिटिजहरू छन्। यदि प्लासेन्टाको तपाईँको एबनर्मल कन्डिसनहरू पनि छ भने पनि हामीले पहिचान गर्न सक्छौँ भनेर बुझ्नुपर्छ। डायग्नोसिस चाहिँ यो भयो होइन। अब अर्को, अब हामी ट्रिटमेन्टमा जाउँ। ट्रिटमेन्टमा के हुनसक्छ भन्दा पहिला सुन्नुहोस्, पहिला सिभियर प्रिक्लेम्सिया छ भने चाहिँ हामीले 24 घन्टाभित्रै डेलिभरी गर्नुपर्छ। के गर्नुपर्छ अरे भन्नुहोस् त?
24 घन्टाभित्रै।
सिभियर हो, सिभियर प्रिक्लेम्सिया छ भने चाहिँ हामीले 24 घन्टाभित्र डेलिभरी गर्नु पर्यो, अथवा इक्लेम्सिया मात्र छ भने चाहिँ हामीले 12 घन्टाभित्र भन्छ क्या। त्यही भएर सबैभन्दा पहिलो ट्रिटमेन्ट भनेको डिफाइनेट म्यानेजमेन्ट भन्ने बित्तिकै के गर्नु पर्यो? बच्चालाई निकाल्नु पर्यो भन्छ। के अरे भन्नुहोस् त? टर्मिनेट the baby भन्नुपर्छ क्या। एज सुन एज पोसिबल, जति सक्दो चाँडो के गर्ने, हामीले बच्चालाई टर्मिनेट गर्ने भन्छ। यो चाहिँ के हो? डिफाइनेट म्यानेजमेन्ट हो क्या, सबभन्दा पहिलो म्यानेजमेन्ट हो। फेरि पनि लेख्नुहोस् नोटमा, सिभियर प्रिक्लेम्सिया छ भने हामीले डेलिभरी चाहिँ 24 घन्टाभित्र के गर्नु पर्यो? डेलिभरी गर्नु पर्यो है।
सिएस गरेर भए पनि?
इक्लेम्सियाहरू छ भने हजुर?
सिएस गरेर भए पनि?
अँ, सिएस गरेर। अनि इक्लेम्सिया छ भने चाहिँ 12 घन्टाभित्र गर्नु पर्यो।
12 घन्टामा
अझ कम्पनहरू आएको छ, आमा जहाँ पाए त्यहीँ ढल्न सक्छ होइन। ल, त्यो कुरा तपाईँले बुझ्नुपर्छ है। ल, अब त्यस पछाडि अब हामीले डायस्टोलिक प्रेसर चाहिँ यदि 110भन्दा बढी छ भने अनि हामीले एन्टी हाइपरटेन्सिभ ड्रग्सहरू पनि दिन भयो है। ठिक छ, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। अब हेरौँ, अब तपाईँलाई सोध्छ होइन, तपाईँको चाहिँ नि यदि जेस्टेसनल हाइपरटेन्सन, के अरे, जेस्टेसनल हाइपरटेन्सन छ होइन, तपाईँको चाहिँ नि माइल्ड प्रिक्लेम्सिया छ, के अरे, माइल्ड प्रिइक्लेम्सिया। माइल्ड प्रिक्लेम्सिया भनेको के हो? 140देखि 190 डिभाइडदेखि लिएर 160देखि 110 होइन। सिस्टोलिक 140देखि 160सम्म, डायस्टोलिक 90देखि 110सम्म छ। प्रोटिन्युरिया पनि 2+ छ, इडिमा हुन पनि सक्छ, नहुन पनि सक्छ भनेको माइल्ड प्रिक्लेम्सिया। त्यही भएर जेस्टेसनल हाइपरटेन्सन र माइल्ड प्रिक्लेम्सियाको अवस्थामा हाम्रो ड्रग के हुन्छ? एन्टी हाइपरटेन्सिभ मिथाइल डोपा, के अरे, मिथाइल डोपा भनेर भन्नुपर्छ होइन। हामीले कति दिन्छौँ? 250 mg दिन्छौँ भन्नु पर्यो है। अब मिथाइल डोपा छैन भने अनि केमा जाने? इन्जेक्सन फर्ममा हाइड्रालाजिनहरू दिन सकियो अथवा लेबेटालोलहरू चाहिँ दिन सकिन्छ भनेर भन्नु पर्यो है। चोइस अफ म्यानेजमेन्ट होइन, अथवा choice of antihypertensive drug for gestational hypertension भन्यो तपाईँको चाहिँ नि माइल्ड प्रिक्लेम्सिया भन्यो भने के लगाउनुहुन्छ? Methyl dopa. Methyl dopa नभएको अवस्थामा के लगाउने? हाइड्रालाजिनहरू चाहिँ लगाउन सक्यो। तर डिफाइनेट म्यानेजमेन्ट भन्यो भने के लगाउने? 100% चाहिँ हामीले बच्चालाई टर्मिनेटै गर्नुपर्छ। सिभियर प्रिक्लेम्सिया छ भने 24 घन्टाभित्र, इक्लेम्सिया छ भने चाहिँ 12 घन्टाभित्र भनेर भन्छ है। बुझिन्छ? बुझिन्छ नि?
बुझिन्छ।
ल, अब अर्को चाहिँ मैले के के को भने, जेस्टेसनलको पनि भने, माइल्ड प्रिक्लेम्सियाको पनि भने, अब रह्यो के? सिभियर प्रिक्लेम्सिया होइन। अब तपाईँको चाहिँ एकदमै सिभियर प्रिक्लेम्सिया सिभियर प्रिक्लेम्सिया भएको अवस्था छ भने होइन, हामीले के गर्छौँ? एन्टी हाइपरटेन्सिभ ड्रग दिन्छौँ, तर क्याल्सियम च्यानल ब्लकरको दिन्छौँ, जुन के हो त? नेफिडिपिन। के अरे? नेफिडिपिन भन्नु पर्यो। 5 एमजीदेखि 10 एमजीसम्म हामी दिन्छौँ, ओरल्ली दिन्छौँ होइन। तर तपाईँहरूलाई चोइस अफ ड्रग भन्यो भने चाहिँ फेरि के लगाउने? म्याग्नेजियम सल्फेट। के लगाउने भन्नु त? म्याग्नेजियम सल्फेट लगाउनु पर्यो। किन म्याग्नेजियम सल्फेट दिएको भन्दाखेरि यसले चाहिँ अघि भर्खर के भनेको छु, यहाँ हेर्नु, किन म्याग्नेजियम सल्फेट दिएको त भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् न, सिभियर प्रिक्लेम्सियाले इक्लेम्सिया गराउँछ कि गराउँदैन? गराउँछ होइन। अनि सिभियर प्रिक्लेम्सियाले इक्लेम्सिया गराउने भएपछि इक्लेम्सियामा काम्ने कुरा आउँछ कि आउँदैन? कन्भल्जन आउँछ कि आउँदैन? आउँछ। त्यही कन्भल्जनलाई प्रिभेन्ट गर्नको लागि हामीले अगाडि नै सिभियर प्रिक्लेम्सियामा के दिन्छौँ? म्याग्नेजियम सल्फेट दिन्छौँ। अब यहाँबाट दिमागमा राख्नुहोस्, सिभियर प्रिइक्लेम्सियाको कम्प्लिकेसन इक्लेम्सिया भयो, त्यही भएर सिभियर प्रिइक्लेम्सिया भनेको छ, इक्लेम्सिया भनेको छ र चोइस अफ ड्रग भनेको छ भने के लगाउनु पर्यो? म्याग्नेजियम सल्फेट लगाउनु पर्यो। कम्पलसरी हो यो चाहिँ है। यति कुरा तपाईँले बुझ्नुपर्छ। किन? किन भन्दाखेरि सिभियर प्रिइक्लेम्सियाले के निम्त्याउँछ? अन्तिममा इक्लेम्सिया निम्त्याउँछ भनेर भन्नु पर्यो है। बुझिन्छ कि बुझ्दैन? बुझिन्छ होइन। अब तपाईँले यहाँबाट दुईटा कुरा सिभियर प्रिइक्लेम्सियाको बारेमा पनि बुझ्नुभयो होइन, अथवा तपाईँले चार्टै बनाएर बुझाइदिन्छु नि। सुरुमा लेख्नु न, सुरुमा तपाईँले टर्मिनेट the baby लेख्नु, अनि तपाईँको चाहिँ नि एन्टी हाइपरटेन्सिभ ड्रग भनेर जेस्टेसनल हाइपरटेन्सनमा यो औषधि होइन, तपाईँको चाहिँ नि माइल्ड प्रिक्लेम्सियामा यो औषधि, सिभियर प्रिक्लेम्सियामा यो औषधि, अनि अब इक्लेम्सिया। इक्लेम्सियामा के हुन्छ? यसमा त स्योर कम्पन हो, यसमा त वान एन्ड ओन्ली एमजिएसएफ हो। एमजिएसएफ छैन भने अर्को मसल रिल्याक्सन भनेको डायजिपाइन हो। त्यही भएर हामीले के पनि दिन सक्छौँ? डायजिपामहरू पनि दिन सक्छौँ भनिन्छ। मसल रिल्याक्सन हो नि त यो पनि, कन्भल्जनलाई प्रिभेन्ट गर्छ। ल अब यहाँ म तपाईँहरूलाई बनाउँछु ल। तपाईँको चाहिँ नि के लगाउनुपर्छ? सिभियर तपाईँहरू झुक्किन सक्ने भनेको सिभियर प्री इक्लेम्सिया भनेर भन्नु पर्यो। अब सिभियर प्री इक्लेम्सियाको लागि डाइरेक्ट चोइस अफ ड्रग भन्यो भने के लगाउने अरे?
Magnesium sulphate.
भन्नुहोस् त। म्याग्नेजियम सल्फेट लगाउने। किन भन्दाखेरि भोलि पर्सि सिभियर प्री इक्लेम्सिया केमा परिणत हुन्छ?
इक्लेम्सियामा।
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 त्यसैले कन्भर्ट गर्नको लागि हामीले के दिने? सिभियर प्री इक्लेम्सियामा चाहिँ म्याग्नेजियम सल्फेट दिने। तर choice of anti hypertensive drug in severe preeclampsia भन्यो भने के लगाउने?
नेफिडिपिन।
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 हो, नेफिडिपिन लगाउनु पर्यो होइन। तर choice of anti hypertensive drug in gestational hypertension अथवा माइल्ड प्रिक्लेम्सिया भन्यो भने के लगाउने?
मिथाइलडोपा।
मिथाइलडोपा।
मिथाइलडोपा नभएको अवस्थामा हाइड्रोलाजिनहरू, लेबेटालोलहरू लगाउने।
हाइड्रोलाजिन, लेबेटालोल।
है। ल, यो निफेडिपिन चाहिँ हामीले 5देखि 10 एमजी ओरल्ली दिन्छौँ, कहिलेकाहीँ सबलिङ्गल्ली पनि खुवाउन सकिन्छ है। म्याग्नेजियम सल्फेट चाहिँ हामीले के दिन्छौँ? लोडिङ र मेन्टेनेन्स डोजमा दिन्छौँ होइन। 14वटा जति भाइललाई हामीले लोडिङ र मेन्टेनेन्स डोजमा दिन्छौँ, अहिले पढाउँला। ल, यो कुरा तपाईँले बुझ्नुभयो होइन, ट्रिटमेन्ट पनि बुझ्यो। अब यसमा केही दुविधा छ यहाँसम्म अहिले?
No sir.
यहाँसम्म छैन नि? तपाईँहरूले लेख्दै हुनुहुन्छ नि?
Yes sir.
लेख्दै हुनुहुन्छ। अब एउटा रेजिमेन छ क्या, एउटा के रेजिमेन छ भन्दाखेरि चाहिँ प्रिचार्ड रेजिमेन भन्छ। के भन्छ? प्रिचार्ड रेजिमेन भनिन्छ।
रेजिमेन।
तपाईँले मेन्टेनेन्स डोज, म्याग्नेजियम सल्फेटको लोडिङ डोज भन्ने पढ्नु भएको छ?
सुन्ने जसो पढेको छैन सर।
हो, यसलाई हामीले के रेजिमेन भन्छौँ? प्रिचार्ड रेजिमेन भनेर भन्छौँ। अब यसलाई सिम्पल तरिकाले बुझौँ। यसमा चाहिँ हामीले के दिन्छौँ भन्दाखेरि चाहिँ म्याग्नेजियम सल्फेट दिन्छौँ। के दिन्छौँ? म्याग्नेजियम सल्फेट दुईटा डोजमा। के के डोजमा? एउटा लोडिङ डोज अनि अर्को के? Maintenance dose. के अरे भन्नुहोस् त? लोडिङ डोज अनि मेन्टेनेन्स डोजमा हामीले दिन्छौँ भनेर भन्नुपर्छ है। ल, अब सामान्यतया एउटा एम्पुल हुन्छ, यसमा के हुन्छ? एउटा एम्पुल हुन्छ, त्यो एम्पुलमा चाहिँ तपाईँको 2 एमएल जति के हुन्छ? एमजिएसओ हुन्छ, तर 50% मात्र हुन्छ क्या। 2 एमएल हुन्छ, भन्ने हो भने 1 ग्राम भन्नु पर्यो, होइन? इच एम्प्युल अफ म्याग्नेजियम सल्फेटमा कति ग्राम हुने रहेछ?
2 ग्राम, 2 1 ग्राम 2 ml हुन्छ अथवा 1 ग्राम।
हो, भनेपछि प्रत्येक एमएलमा चाहिँ 500 एमजी हुने भयो, हो कि होइन? हो नि त। 2 एमएलमा 1 ग्राम हुन्छ भने तपाईँको चाहिँ नि 1 एमएलमा कति एमजी हुने भयो? 500 एमजी, होइन त? ल, त्यति कुरा बुझ्नु पर्यो। 1 एम्पुलमा 2 एमएल हुन्छ अथवा 1 ग्राम हुन्छ भनेपछि तपाईँको चाहिँ नि इच एमएलमा के भयो? 500 एमजी भयो। तर यो कस्तो हुन्छ भन्दाखेरि 50% मात्र हुन्छ क्या, बुझ्नुभयो नि? 2 एमएल छ भने हामीले कति एमएल चाहिँ प्योर रहेछ भनेर बुझ्नु पर्यो? 1 एमएल चाहिँ भन्नु पर्यो क्या। त्यही भएर 2 एमएल त छ, एउटा एम्पुलमा 1 ग्राम त छ, तर कति प्रतिशत छ? 50% एमजिएसओ4 छ भनेर बुझ्नुपर्छ है। ल, अब यहाँ हेरौँ। अब यो यसैलाई नै हामीले अब बुझ्नुभयो, यसैलाई नै हामीले लोडिङ र मेन्टेनेन्स डोजमा दिन्छौँ। अब ए नम्बरमा लोडिङ डोज भन्ने बुझौँ। लोडिङ डोजमा के छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला हामीले जम्मा जम्मी यसमा टोटल डोज दिने भनेको 14 ग्राम। कति? 14 ग्राम। एउटा एम्पुल 1 ग्रामको हुन्छ भनेपछि अब हामीले लोडिङ डोज दिनको लागि कतिवटा एम्पुल फुटाउनु पर्यो? 14वटा एम्पुल फुटाउनु पर्यो, हो कि होइन? एउटा एम्पुलमा 1 ग्राम भनेपछि हामीले 14 ग्राम दिनको लागि टोटल 14वटा एम्पुल फुटाउनु पर्यो, होइन? र अब यो 14 ग्रामलाई हामीले दिँदाखेरि चाहिँ 4 ग्राम चाहिँ के गर्छौँ? आइबी बोलस दिन्छौँ। के गर्छौँ? आइबी दिन्छौँ। अब बाँकी रह्यो कति ग्राम? 10 ग्राम। 10 ग्राम चाहिँ हामी के गर्छौँ? बटकमा दिन्छौँ भनेर भन्छ है। दुईटा कुरा बुझ्नु पर्यो। म्याग्नेजियम सल्फेटको एभाइलेबल डोज भनेको चाहिँ तपाईँको एउटा एम्पुलमा आउँछ 2 एमएल, त्यो 2 एमएलमा चाहिँ 1 ग्राम हुन्छ, 50% मात्र हुन्छ क्या, आधी मात्र हुन्छ। 2 एमएल एमजिएसओ4 छ भने यसको 50% कति हुन्छ? 1 एमएल मात्र हुन्छ क्या, बुझ्नु नि? प्योर 2 एमएलमा प्योर एमजिएसओ4 चाहिँ कति हुने रहेछ? 1 एमएल मात्र हुने रहेछ भन्नु, होइन? ल, अब त्यो कुरा बुझ्नु। यसलाई हामीले लोडिङ डोजमा जम्मा जम्मी 14 ग्राम दिन्छौँ, 14वटा एम्पुल फुटाउँछौँ। त्यो 14 ग्रामलाई हामीले 4 ग्राम चाहिँ आइभी बोलस दिन्छौँ र अर्को 10 ग्राम चाहिँ आइएम दिन्छौँ। त्यसरी विभाजन गर्छौँ भनिन्छ। ल सुन्नुहोस्, अब लोडिङ डोज पढौँ पहिला। लोडिङ डोज भनिन्छ। 14 ग्राममा हामीले पहिला 4 ग्राम चाहिँ के दिएको थियौँ? आइबी कि बोल उयो I'm? IB दिएको थियौँ। अब होइन, 4 ग्राम भन्नु पर्यो। 4 ग्राममा कति एमएल हुन्छ? 1 ग्राममा 2 एमएल भइसकेपछि 4 ग्राममा 4 इन्टु 2 भनेको कति एमएल? 8 एमएल हुने भयो, होइन? हामीलाई थाहा छ। भनेपछि 4 ग्राममा हामीले के गर्छौँ? जम्मा जम्मी त्यो भनेको 8 एमएल भयो। अब हामीले एउटा 20 एमएलको सिरिन्ज लिन्छौँ क्या, 20 एमएलको सिरिन्ज लिन्छौँ र 50% एमजिएसएफओ हामी के गर्छौँ?
लोड
त्यो 20 एमएलको सिरिन्जमा हाल्छौँ भनेपछि 8 एमएल हाल्छौँ। प्लस अब बाँकी रहेको चाहिँ हामीले 20 एमएलमा 8 एमएल हाल्यो भने कति एमएल रह्यो? 12 एमएल रह्यो, होइन? त्यो सिरिन्जमा हामीले 12 एमएल चाहिँ नर्मल सलाइनहरू अथवा डिस्टिल वाटर हाल्छौँ अनि हामीले आइबिसमा के गर्छौँ? स्लोली 5 मिनट लगाएर हामीले पुस गर्छौँ भनेर भन्छ क्या। लोडिङ डोज पहिलो कुरो जुन 4 ग्राम छ त्यो 4 ग्राम भनेको 1 ग्राममा 2 एमएल हुन्छ, 4 ग्राममा 8 एमएल भयो। 20 एमएलको सिरिन्ज लिने, त्यो 8 एमएल 50% एमजिएसएफ हो है, फेरि 50% मात्र भनेको छ। भन्नुको मतलब 8 एमएलको 50% कति हुन्छ? 50 डिभाइडेड बाई 100 इन्टु 8 गर्नु त 0 0 काट्यो, 5 10 2 4 8, कति एमएल भयो?
4
4 एमएल, होइन? 8 एमएलको आधी भन्ने बित्तिकै सिधै 4 भइगयो नि। त्यही भएर जम्मा जम्मी प्योर म्याग्नेजियम सल्फेट कति छ? 4 ग्राममा 4 एमएल मात्र छ क्या। ल, मैले अघि नै भनेको थिएँ नि, एउटा एम्पुलमा 2 एमएल हुन्छ, 1 ग्राम हुन्छ, तर 50% मात्र हुन्छ। त्यही भएर हामीले लोडिङ डोज 4 ग्राम दिँदाखेरि चाहिँ त्यसमा 8 एमएल हुन्छ, होइन? 20 एमएलको सिरिन्ज लिने, 8 एमएल चाहिँ तपाईँको लगाउने, होइन? अनि 12 एमएल चाहिँ डिस्टिल वाटर्सहरू हाल्ने अनि आइबीमा स्लोली के गर्नु पर्यो? 5 मिनटसम्म दिनु पर्यो। र तपाईँलाई के भन्छ भन्दाखेरि यो जुन छ नि यो, यसलाई चाहिँ हामीले 20% बनाउनु पर्यो क्या। जुन त मैले यहाँ तपाईँलाई 50% म्याग्नेजियम सल्फेट भने त्यसलाई हामीले कति पर्सेन्टेज बनाएर दिनु पर्यो बिरामीलाई दिँदा? 20% बनाएर दिनु पर्यो, होइन?
50% सोल्युसनलाई हामीले 20% बनाएर दिनु पर्यो भनेर भन्छ। अब कसरी 20% बनाउने भन्ने कुरा यहाँ हेरौँ। पहिला तपाईँको मैले के भने, एउटा भाइलमा, एउटा एम्पुलमा 1 ग्राम हुन्छ अथवा 2 ml हुन्छ अरे, तर कति पर्सेन्टेज हुन्छ यो? मात्र 50%।
मात्र 50।
भनेपछि एक्चुअली तपाईँको कति हुने रहेछ? 1 ml मात्र हुने रहेछ। प्योर त तपाईँको के छ? 1 ml मात्र छ। भनेपछि हामीले सुरुमा 4 ग्राम दिन्छौँ। 4 ग्राम हामीले म्याग्नेजियम सल्फेट दिनु भनेको प्योर म्याग्नेजियम सल्फेट कति एमएल दिनु हो?
4 ml।
4 ml मात्र दिनु हो। अब यो 50 पर्सेन्टेजलाई हामीले के गर्छौँ? फेरि 20 पर्सेन्टेजमा कन्भर्ट गर्छौँ क्या। भनेपछि हामीले के गर्छौँ? पहिला प्योर चाहिँ 4 ml भयो, डिभाइडेड बाई हामीले कति एमएलको सिरिन्जमा लिएको थियौँ?
20 एमएलको।
एमएल।
एमएल इन्टु 100 गरिदियो भने तपाईँको यहाँबाट कति आउने भयो है? टू टू जा फोर हुन्छ, अनि टू टेन जा 20। भनेपछि हामीले यो 50 पर्सेन्टेजलाई कति पर्सेन्टेज बनाएर दियौँ आइभी? 20 पर्सेन्टेज
20 पर्सेन्ट।
है। यो चाहिँ बुझ्नुपर्छ तपाईँहरूले, सोध्छ क्या धेरै। मेनली के बुझ्ने भन्दाखेरि तपाईँले यसो काम गर्दाखेरि म्याग्नेजियम सल्फेटको एम्पुल निकाल्ने, चट्ट हेर्ने, 2 ml हुन्छ, 1 ग्राम हुन्छ, तर 50% मात्र हुन्छ क्या, 100% हुँदैन। भनेपछि 2 ml भए पनि 50% हुनु भनेको त 1 ml मात्र हो। पहिला हामीले 4 ग्राम दिन्छौँ, 4 ग्रामको प्योर चाहिँ 4 ml हुन्छ, हामीले 20 एमएलको सिरिन्जमा हाल्छौँ, त्यही भएर 4 ml by 20 ml into 100 गर्छौँ। भनेपछि त्यो 50%लाई हामीले के गर्छौँ? 20 पर्सेन्टेज बनाएर चाहिँ हामीले आइभी स्लोली पुस गर्छौँ भनेर भन्छ। पहिलो लोडिङ डोजको 4 ग्राम बुझ्नुभयो? बुझ्नुभयो होइन? ल, अब अर्को कुरा हामीसँग कति रह्यो? अब 4 ग्राम दिइसके पछाडि 10 ग्राम रह्यो होइन? अब यो 10 ग्राम हामी आइएम दिन्छौँ कि आइभी? आइएम दिन्छौँ।
आइएम।
होइन? अब यसलाई पनि हामीले त्यो 10 ग्रामलाई पनि विभाजन गरेर दिन्छौँ क्या। पहिला 5 ग्राम दिन्छौँ होइन, अनि फेरि के गर्छौँ? फेरि अर्को 5 ग्राम दिन्छौँ क्या। यसरी दिन्छ, किनभने एकैचोटि डाइरेक्ट 10 ml दिनु भनेको चाहिँ अलिकति पेनफुल हुन्छ क्या। त्यही भएर के गर्ने? 5 ग्राम दिने अनि फेरि 5 ग्राम दिने भनेर भन्छ। ठिक छ। ल, तर हामीले लोडिङ डोज दिने बित्तिकै 50% म्याग्नेजियम सल्फेटलाई 20% बनाएर दिने बित्तिकै हामीले यो अर्को रिमेनिङ डोज सुरु गर्ने होइन। के गर्नु पर्यो? केही समयको लागि चाहिँ 15 मिनटको लागि चाहिँ ग्याप लिने, अनि मात्र के गर्ने? अर्को डोज चाहिँ सुरु गर्ने भनेर भन्छ है। ठिक छ। ल, अब यो दिइसकेपछि यसलाई के गर्ने?
राइट गरेर दिए त भइगयो सर।
ल सुन्नुहोस्, अब पहिलो 5 ग्रामलाई हामीले अब के गर्नु पर्यो? एउटा बटकमा दिनु पर्यो। अब यो एकदमै पेनफुल हुन्छ आइएम दिँदाको लागि। अघि हामीले त्यत्रो तपाईँको चाहिँ 8 एमएलमा 12 ml एनएसहरू हालेको हो कि होइन? हो नि त, बोलस दिँदा। अब हामीले के गर्छौँ यसमा चाहिँ डाइरेक्ट पेन नहोस् भनेर हामीले यसमा जाइलोकेन्सहरू, एनेस्थेसियाहरू पनि प्रयोग गर्छौँ क्या। त्यही भएर पहिलो 5 ग्राम एमजिएसओ हामीले एउटा बटकमा दिँदाखेरि यसमा के गर्छौँ हामीले? 2% एनेस्थेसिया जाइलोकेनको प्रयोग गर्छौँ। के गर्छौँ अरे भन्नुहोस् त? 2% जाइलोकेनको प्रयोग गर्छौँ भने। अब फेरि तपाईँलाई मैले प्रश्न पचक लाएँ, 5 ग्राम हामीले एउटा बटकमा दिन्छौँ अरे, के हालेर? 2% जाइलोकेन हालेर। भन्नुको मतलब 1 ml xylocaine हालेर दिन्छौँ अरे क्या। भनेपछि 1 ग्राममा अघि कति एमएल थियो? 2 ml थियो। भनेपछि 5 ग्राममा कति एमएल हुने भयो? 5 2 जा
10।
10 ml हुने भयो। अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ 10 ml, कति एमएल? 10 ml magnesium सल्फेटमा हामीले 1 ml चाहिँ के गर्यौँ? 2% एनेस्थेसिया चाहिँ लगायौँ। अनि के गर्यौँ त? झ्याप्प लगाएर एउटा बटकमा हालिदियौँ। जाइलोकेनले पेन पनि रिलिफ गर्ने भयो, यता डोज पनि पुरा हुने भयो। ठिक छ, ठिक छ। त्यसै गरी अब फेरि अर्को बटकमा रह्यो कति? अर्को 5 ग्राम रह्यो। 5 ग्राम रहनु भनेको कति एमएल रहनु हो? 10 ml रहनु हो। त्यसै गरी त्यो 10 एमएलमा के गर्छौँ? 2% थप 1 ml xylocaine हाल्छौँ, अनि पेन पनि रिलिफ हुन्छ, डोज पनि पुरा हुन्छ भनेर यसरी हामीले 14 ग्राम चाहिँ 14वटा म्याग्नेजियम सल्फेटको एम्पुल चाहिँ सकाउँछौँ भनेर भन्नुपर्छ। ठिक छ, बुझ्नुभयो यो कुरा?
सर, यो लास्टमा तपाईँले 2% जाइलोकेन जेली भने equal to 1 ml sir.
2% Xylocaine jelly चाहिँ 1 ml दिन्छौँ हामीले। ल हेर्नु है, थोरै सर्टकट भनिदिन्छु 1 मिनटमा, केही पनि छैन। एलडी भनेको लोडिङ डोज टोटल कति हुन्छ? 14 ग्राम हुन्छ होइन?
14।
14 ग्राम।
1 ग्राममा कति एमएल हुन्छ? 2 एमएल। भनेपछि हामीले अब 14, तपाईँको चाहिँ नि 14 ग्राम सकाउनको लागि कतिवटा एम्पुल फुटाउनु पर्यो? 14 एम्पुल्स फुटाउनु पर्यो
14वटा।
14वटै।
होइन? अब यो 14 ग्राम एकैचोटि दिने हो त? होइन, दुईटा फेजमा विभाजन गरेको छ। एउटा 4 ग्राम दिने आइभी, अर्को चाहिँ रह्यो 10 ग्राम दिने आइएम होइन?
आइएम।
अब जाउँ हामी आइबीमा जाउँ। आइबीमा जाँदाखेरि एकदमै सजिलो हुन्छ। त्यो जति पनि तपाईँको 4 ग्राम छ, त्यो 4 ग्राम भनेको त एउटा एम्पुलमा 50% मात्र छ, हो कि होइन?
यस।
हो नि त। त्यही भएर त्यो 50%लाई अझै हामीले 20% बनाउनु पर्छ क्या। अनि 20% बनाएर के गर्ने? 5 मिनटको लागि हामीले स्लोली 20 एमएलको सिरिन्जमा थपेर दिने। 4 ग्राम भन्ने बित्तिकै 1 ग्राममा 2 एमएल हुन्छ भनेपछि तपाईँको 4 ग्राममा 8 एमएल हुन्छ। अनि एउटा 20 एमएलको सिरिन्ज लिने, 8 एमएल चाहिँ एमजिएसओ रह्यो 12 एमएल, 12 एमएल चाहिँ एनएसहरू डिस्टिल वाटर हाल्ने अनि बिस्तारै पुस गरेर दिने। भनेपछि हामीले 50% एमजिएसओको एम्पुलमा चाहिँ हामीले पहिलो 4 ग्राम दिँदाखेरि चाहिँ त्यो 50% एमजिएसओलाई पनि 20% बनाएर दियौँ भनेर बुझ्नु पर्यो होइन? त्यो कुरो पहिलो भयो। अब रह्यो अझै 10 ग्राम। हामीले 10 ग्राम के गर्नु छ? मासुमा लाउनु छ होइन? 10 ग्राम भनेको त फेरि 1 ग्राममा तपाईँको 2 एमएल हुन्छ। 10 ग्राममा कति भयो? 20 एमएल हुन्छ होइन? 10 ग्राममा त 20 एमएल हुन्छ। यत्रो त दिन मिलेन। अब यसलाई पनि दुईटा फेजमा विभाजन गर्छौँ, 5 ग्राम भनेर विभाजन गर्छौँ। 5 ग्राम भनेपछि एउटा 5 ग्राममा 10 एमएल, अर्को 5 ग्राममा 10 एमएल। अब यसलाई हामीले के गर्छौँ? एउटा सिरिन्ज लिन्छौँ अनि पहिलो कुरा के गर्ने हामीले 5 ग्राम अर्थात् 10 एमएल एमजिएसओ लिने होइन? प्लस एकदमै धेरै पेन हुन्छ होइन? 10 एमएल एकैचोटि दिनको लागि, 10 एमएल एकैचोटि दिनको लागि पेनफुल हुन्छ। त्यही भएर हामीले 2% के गर्नुपर्छ? जाइलोकेन पनि दिनुपर्छ। 2% भनेको कति एमएलमा दिन्छौँ? 2% जाइलोकेन चाहिँ हामीले 1 एमएल हाल्छौँ अनि के गर्छौँ? बटकमा दिन्छौँ। फेरि एकछिन पर्खिन्छौँ, फेरि सेम प्रोसेस हामीले के गर्छौँ? रिपिट गर्छौँ भन्नु पऱ्यो। 10 एमएल एमजिएसओ प्लस 1 एमएल चाहिँ 2% जाइलोकेन हालेर बटकमा दिन्छौँ। अनि के हुन्छ? जाइलोकेनले पेन पनि रिलिभ गर्छ। यता अल्टरनेटिभली तपाईँको चाहिँ के हुने भयो त? 14 ग्राम अर्थात् 14वटा एम्पुल पनि सकिने भयो भन्नु पऱ्यो। ल, क्लियर छ? अब अर्को मेन्टेनेन्स डोज भन्छ। मेन्टेनेन्स डोज पनि त्यस्तै हो। के भन्छ अरे भन्नु त? अर्को चाहिँ मेन्टेनेन्स डोज भन्छ क्या। अब यो मेन्टेनेन्स डोज पनि त्यस्तै त्यस्तै हो। हामीले 5 ग्राम सेम 5 ग्राम एमजिएसएफओमा हामीले के गर्छौँ? 2% जाइलोकेन जेली चाहिँ हामीले 1 एमएल हाल्छौँ अनि फेरि के गर्छौँ? आइएम चाहिँ हामीले सिङ्गल बटकमा दिन्छौँ। त्यसको 4 घन्टा पछाडि फेरि यसलाई नै रिपिट गर्छौँ भनेर भन्छ क्या। बुझिन्छ नि? म्याग्नेजियम सल्फेटको लोडिङ डोज र अल्टरनेटिभ डोज चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले है। ल, हाम्रो एउटा म्याग्नेजियम सल्फेटको एम्पुलमा कति प्रतिशत आउने रहेछ? 100% आउने रहेछ कि 50%को सोल्युसन आउने रहेछ?
50%।
50%।
मेन्टेनेन्स डोजमा अघिको जस्तै र हामीले 10 ग्रामलाई कसरी दिएको थियौँ त्यसरी नै गर्नु पर्यो, 5 ग्राम गरेर।
5 ग्राम गरेर सर। टोटल मेन्टेनेन्स डोज भनेको नि 14 नै हो सर कि 10 मात्रै हो?
होइन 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 नि, यो मेन्टेनेन्स डोज भनेको पनि हामीले जुन तपाईँको छ नि यो 5 ग्राम अथवा 10 एमएल छ नि, त्यसलाई चाहिँ के गर्छौँ? 50% बनाएर दिन्छौँ। त्यो बेग्लै कुरो हो नि फेरि। ल, त्यो बेग्लै कुरो। जुन मेन्टेनेन्स डोजमा तपाईँले के बुझ्नु भने मेन्टेनेन्स डोजमा चाहिँ हामीले 5 ग्राम अर्थात् 10 एमएल म्याग्नेजियम सल्फेटलाई चाहिँ 50% बनाएर दिन्छौँ क्या। बुझ्नुभयो? 50% म्याग्नेजियम सल्फेटको सोल्युसन बनाएर दिन्छौँ भन्छ। मेन्टेनेन्स डोज दिँदाखेरि चाहिँ हामीले 5 ग्राम म्याग्नेजियम सल्फेट भनेको 10 एमएलमा चाहिँ 2% जाइलोकेन जेली हाल्छौँ अर्थात् 1 एमएल हाल्छौँ अनि एउटा बटकमा दिन्छौँ। 4 घन्टा पछाडि फेरि सेम अर्को बटकमा दिन्छौँ। बुझिन्छ? बुझिन्छ। तर त्यो अघिको सुरुमा त्यो 5 ग्राम अर्को बटकमा, 5 ग्राम अर्को बटकमा दिनु भनेको चाहिँ लोडिङ डोज नै कम्प्लिट गर्नु हो नि फेरि है त।
सर, यो जाइलोकेन जेली, जाइलोकेन छ नि, त्यो उसको के भन्छ इन्जेक्सन फर्ममा त्यहीमा कम्बाइनली दिने सर?
कम्बाइनली दिने, तान्ने त्यसलाई, बुझ्नुभयो? अब फेरि भन्नु होला 10 एमएलको सिरिन्जबाट दिने अनि 10 एमएल अलरेडी हालिसकेको छौ भनेर त्यो अटिहाल्छ त्यहाँ। त्यस्तो त्यस्तो क्वेसन्सहरू आउन सक्छ नि त। जस्तै हेर्नु त, 1 ग्राममा 2 एमएल आउने भयो।
हामीले एउटा बटकमा त 5 ग्राम दियौँ, 5 इन्टु 2 10 ml भइसक्यो। अनि 10 एमएलको सिरिन्ज निकालेको, 10 एमएल भरिसक्यो, कहाँबाट त्यो 1 एमएल जाइलोकेन हाल्ने भन्ने कुरा पनि आउन सक्छ नि त। त्यो के हुन्छ, त्यहाँ फिल्ड हुन्छ भनेर भन्नु पर्यो। त्यो यसको सिरिन्ज नै अर्कै खालको आउँछ क्या, अनमी सिस्टरहरूलाई थाहा हुन्छ विशेष गरी यो। ल एकदमै सजिलो छ है। हामीले मेन्टेनेन्स डोज दिँदाखेरि चाहिँ खासमा भन्ने हो भने 50% म्याग्नेजियम सल्फेट बनाएर दिन्छौँ होइन। यो कुरा तपाईँले बुझ्नु पर्यो। भन्नुको मतलब नि 50% पनि हामीले मेन्टेनेन्स डोज दिँदाखेरि कति ग्राम दिन्छौँ? 5 ग्राम गरेर दिन्छौँ नि। अनि 5 ग्राम भनेको यसमा प्योर चाहिँ कति छ, कति एमएल हुन्छ प्योर?
5 ml।
हो, भेरी गुड। 1 ग्राममा जम्मा जम्मी 2 एमएल हुन्छ अरे, भनेपछि 5 ग्राममा 5 इन्टु 2 भनेको 10 एमएल हुन्छ। तर यो त 50% कन्सन्ट्रेसन हो कि होइन? हो नि त। यसलाई हामीले अझै के गर्नु पर्यो, प्योरमा कन्भर्ट गर्नु पर्यो। त्यही भएर अब यसको प्योर भनेको त जस्ट आधी, 10 एमएलको आधी भनेको कति भयो? 5 एमएल भयो होइन। अनि तपाईँले के गर्नु पर्यो, अथवा डाइरेक्ट 5 एमएल दिँदा पनि भयो, अथवा यो जुन 5 एमएल छ यसलाई हामीले के गर्ने, 10 एमएल सिरिजमा हाल्ने। भनेपछि तल कति भयो, 10 एमएल भयो। प्योर एमजिएसएफ कति छ, 5 एमएल छ। यसलाई अब 100मा कन्भर्ट गर्नु त 0 0 काट्यो, 5 10 50 भनेपछि 50% बन्यो। त्यही भएर 5 ग्राम अर्थात् 10 एमएल म्याग्नेजियम सल्फेटलाई 50% बनाएर 50% एमजिएसएफ बनाएर हामीले के गर्छौँ, एउटा बटकमा दिन्छौँ एनेस्थेसिया हालेर, त्यसको 4 घन्टा पछाडि फेरि अर्को बटकमा दिन्छौँ भनेर भन्छ। ठिक छ? ठिक छ। अब यहाँ बुझ्नुहोस्, के बुझ्नुहोस् भने नि, मेन्टेनेन्स डोज कन्टिन्यू गर्दाखेरि हामीले कन्भल्जन आएको अन्तिम इभेन्टबाट कति घन्टाभित्र दिने भनौँ भने तपाईँले कति लगाउनु पर्यो, 24 आवर्स। कति? विदिन 24 है।
24
Within 24 hours of convulsion पनि भन्छ। Within 24 hours of convulsion आएको 24 घन्टाभित्र हामीले मेन्टेनेन्स डोज दिइसक्नुपर्छ है, 4-4 घन्टाको फरकमा 2 डोज। ल हामीले जस्तै अब अहिले तपाईँको कति बज्यो, 10 बजी चाहिँ एउटा आमालाई चाहिँ कन्भल्जन आयो अरे भनेपछि भोलिको बेलुकाको 10 बजीभित्र हामीले के गर्नु पर्यो, मेन्टेनेन्स डोज चाहिँ दिइसक्नु पर्यो भनेर भन्छ। ठिक छ? ठिक छ। पहिलो डोज दिने 50% एमजिएसएफ बनाएर, त्यसको कति घन्टा पछाडि अर्को डोज दिने, 4 घन्टा पछाडि है। ल एक्जाममा के लेख्नु भने नि, तपाईँको चाहिँ नि लास्ट कन्भल्जन को चाहिँ 24 आवर्स अगाडि दिने भनेर त बुझिसक्नुभयो, 2 डोज दिने 4-4 घन्टाको फरकमा दुईवटा बटक्समा। तर कहिलेकाहीँ within 24 hours of convulsion पनि दिएको हुन्छ, अनि within 24 hours of delivery पनि दिएको हुन्छ क्या। अब कुन रोज्ने भन्नुहोस् त? यसमा बोथ छ भने पहिला बोथ रोज्नु पर्यो। डेलिभरी भएको 24 घन्टाभित्र हामीले मेन्टेनेन्स डोज दिनु भन्छ, अथवा कन्भल्जन आएको 24 घन्टाभित्र दिनु भनेर भन्छ। बोथ छ भने बोथ रोज्ने, बोथ छैन भने चाहिँ हामीले मेन कन्भल्जनलाई प्रिभेन्ट गर्ने हो, त्यही भएर एउटा रोज्नु पर्दाखेरि यो रोज्ने है त। बुझ्नुभयो?
यस सर। सर यो रिटर्नमा आउँछ यो क्वेसन?
रिटर्नमा आउँछ, यसलाई अब अलिकति बनाइदिनु होइन। आदेश छ यहाँ, आदेश छ।
हजुर सर।
आदेशले फेरि यो पिडिएफ बनाएर पठाऊ, म भेजिदिन्छु साथीहरूलाई ल।
Okay sir.
ल हुन्छ, त्यो कुरा बुझ्नु पर्यो है। ल मेन्टेनेन्स डोजको बारेमा, लोडिङ डोजको बारेमा बुझ्नुभयो होला होइन। मेन चाहिँ अब हामीले म्याग्नेजियम टक्सिसिटीलाई नै प्रिभेन्ट गर्नुपर्छ भन्छ क्या। यो मैले नेपालमै के सुनेको छु, नेपालकै केस पनि हो यो, नेपालकै घटना पनि हो। म्याग्नेजियम सल्फेट दिँदा दिँदै आमामा कम्पन्सहरू आयो होइन, अनि म्याग्नेजियम सल्फेट दिँदा दिँदै के भइदियो, आइभी बोलस दिँदा दिँदै मान्छेको डेथ भइदियो क्या। त्यो भनेको चाहिँ के हो, म्याग्नेजियम टक्सिसिटी हो क्या। त्यही भएर हामीले मेन्टेनेन्स डोज दिनुभन्दा अगाडि लोडिङ डोज दिइसके पछाडि 15 मिनट्स ग्याप लिने, म्याग्नेजियम टक्सिसिटीलाई मूल्याङ्कन गर्ने, अनि मात्र के डोज दिने, मेन्टेनेन्स डोज दिने भन्छ क्या। बुझिन्छ? बुझ्नु पर्यो। ल अब म्याग्नेजियम टक्सिसिटीमा चाहिँ के के देखिन्छ भन्यो भने चाहिँ ल यहाँ हेर्नुहोस्, नोट भनेर लेख्नुहोस् होइन। म्याग्नेसियम सल्फेट को टक्सिसिटी भन्यो होइन, MgSO4। Magnesium toxicity देखाउँदाखेरि चाहिँ कस्तो फिचर देखिन सक्छ भन्ने बित्तिकै पहिलो फिचर भनेको के होला, रेस्पिरेटरी रेट घट्छ। के अरे भन्नु त, रेस्पिरेटरी रेट चाहिँ घट्छ भन्नु पऱ्यो क्या। कति भन्दाखेरि चाहिँ less than 16 beat per minute। कति? 16 ब्रिथ पर मिनट भन्नु पऱ्यो। त्यस पछाडि अर्को भनेको युरिन आउटपुट पनि कम हुन्छ भन्नु पऱ्यो। युरिन आउटपुट पनि के हुन्छ अरे? घटिदिन्छ भनेर भन्नु पर्यो। तेस्रो फिचर भनेको यो पर आवर है, युरिन आउटपुट पनि पर आवर भने 30 ml भन्दा कम हुन्छ भन्नु पऱ्यो। एक घन्टामा 30 ml भन्दा कम देखिन्छ भन्नु पऱ्यो। अर्को चाहिँ यो प्याटेलर रिफ्लेक्स भन्छ क्या, एब्सेन्ट भइदिन्छ भनेर भन्नु पर्यो। त्यही भएर तपाईँको चाहिँ नि यदि हामीले लोडिङ डोज दिने बित्तिकै बिरामीमा यस्तो यस्तो लक्षण चाहिँ देख्यो भने हामीले के इन्स्योर गर्नु पर्यो? म्याग्नेजियम टक्सिसिटी इन्स्योर गर्नु पर्यो। र इन्स्योर गर्दाखेरि सबभन्दा पहिला के देखिन्छ?
रेस्पिरेटरी रेट।
होइन, प्याटेलर रिफ्लेक्स एब्सेन्ट हुन्छ भन्नु पर्यो। सुरुमा हामीले हेर्न सजिलो चाहिँ रेस्पिरेटरी रेट हुन्छ, मोनिटर जोडिरहेको हुन्छ त्यहाँ होइन, तर प्याटेलर रिफ्लेक्स चाहिँ एब्सेन्ट हुन्छ भन्नु पर्यो क्या। ठिक छ, यो कुरा बुझ्नु पर्यो है। यति कुरा इन्स्योर गर्नु न। लोडिङ डोज त दिन्छौँ थाहा छ, लोडिङ डोज पनि दिइसक्यौँ हामीले। लोडिङ डोज दिइसक्ने बित्तिकै हामीले के गर्नु पर्यो? झ्याप्प लगाएर म्याग्नेजियम टक्सिसिटीलाई इन्स्योर गर्नु पर्यो, 15 मिनट ग्याप लिनु पर्यो, अनि यस्तो फिचरहरू हेर्नु पर्यो। अनि फिचर छैन भने अनि हामीले के गर्ने? मेन्टेनेन्स डोज चाहिँ सुरु गर्ने भनेर भन्छ है। ठिक छ। फर्स्ट साइन के रहेछ? प्याटेलर रिफ्लेक्स चाहिँ एब्सेन्ट हुने रहेछ, न्युरोलोजिकल एब्नर्मलिटिज हो। अनि त्यस पछाडि रेस्पिरेटरी रेट घट्छ, पिसाबको आउटपुट पनि घटिदिरहेको हुन्छ, तपाईँको 30 ml भन्दा कम हुन्छ क्या प्रति आवर। त्यो कुरा बुझ्नु पर्यो है। ल अब हामीले कन्फर्म गऱ्यौँ, ल म्याग्नेजियम टक्सिसिटी आएछ भनेर कन्फर्म गऱ्यौँ। कन्फर्म गरिसकेपछि अब हामीले एन्टिडोट त दिनु पर्यो। म्याग्नेजियम टक्सिसिटी भयो भने त्यसको विरुद्धमा युज हुने एन्टिडोट भनेको के हो? क्याल्सियम ग्लुकोनेट। के अरे भन्नुहोस् त? क्याल्सियम ग्लुकोनेट भनेर भन्नु पर्यो। त्यही भएर तपाईँको चाहिँ नि के गर्नुपर्छ, हामीले म्याग्नेजियम सल्फेट दिँदाखेरि अगाडि क्याल्सियम ग्लुकोनेट पनि लोड गरेर राखिरहनुपर्छ 10 ml। अघि मैले भने नि कन्भल्जन आइरहेको थियो, फिट्स भएर मान्छे आए, आइभी बोलस म्याग्नेजियम सल्फेट दिँदा दिँदै मान्छे मऱ्यो, डेथ भयो होइन। त्यति बेला तत्कालीन अवस्थामा तपाईँको क्याल्सियम ग्लुकोनेट लोड गरेर राखेको भए त दिँदा हुन्थ्यो नि त, मान्छे त के प्रिभेन्ट हुन सक्थ्यो होला। त्यही भएर म्याग्नेजियम टक्सिसिटी इन्स्योर गर्नुपर्छ। हालिदेऊ भन्यो भने तपाईँहरूले पनि झ्याप्प लगाउनु भएन होइन, कहिलेकाहीँ गर्भवती अवस्थामा हुनसक्छ यस्तो अवस्था। त्यही भएर म्याग्नेजियम टक्सिसिटीलाई हेर्नको लागि तिनवटा कुरा चाहिँ हामीले इन्स्योर गर्नु पर्यो। सबभन्दा पहिला प्याटेलर रिफ्लेक्स चाहिँ प्रेजेन्ट हुनुपर्छ होइन, त्यसलाई गुड भनिन्छ, फर्स्ट साइन। रेस्पिरेटरी रेट चाहिँ 16 बिट मिनटभन्दा बढी हुनु पर्यो अथवा 16 ब्रिथ पर मिनट चाहिँ हुनुपर्छ। यदि 16भन्दा कम भयो भने त्यो पुवर भयो। युरिन आउटपुट पनि 30 ml भन्दा बढी हुनुपर्छ अथवा प्रति आवर 30 ml जति चाहिँ हुनुपर्छ। यदि त्योभन्दा फेरि कम भयो भने खस्कियो भनेर बुझिन्छ क्या। र यदि हामीले इन्स्योर गऱ्यौँ एकदम नर्मल छ भने के बुझ्नु पर्यो, अनि चाहिँ केही भएको रहेन भनेर हामीले मेन्टेनेन्स डोज सुरु गर्ने। तर यहाँबाट कुनै पनि एउटा फिचर देखियो भने हामीले के इन्स्योर गर्ने, म्याग्नेजियम सल्फेट टक्सिसिटी भएछ भन्नु पर्यो र त्यसको विरुद्धमा के दिने एन्टिडोट, क्याल्सियम ग्लुकोनेट दिनु पर्यो भनेर भनिन्छ। कति? 500 mg देखि लिएर 1000 mg भनेर भन्छ क्या होइन, त्यति दिनु पर्यो भनेर भन्छ। अनि अथवा एउटा भन्यो भने सिरिन्जमा दिँदाखेरि चाहिँ 10 ml भन्छ। कति? 10 ml भनेर भन्नु पर्यो। ल क्याल्सियम ग्लुकोनेटको इन्जेक्सन दिनु पर्यो, एमएलमा भन्दाखेरि इन्जेक्सन भनेको 10 ml दिनुपर्छ। अनि त्यस पछाडि के गर्छ यसले चाहिँ प्रिभेन्ट गर्छ। एकैचोटि झ्याप्प दिने होइन, बिस्तारै दिनु पर्यो 10 मिनटसम्म। कति? 10 मिनटसम्म दिनु पर्यो भनिन्छ है। ल यति कुरा तपाईँले बुझ्नुपर्छ। यहाँबाट
टक्सिसिटी भयो बेला दिने सर?
एकदमै MgSO4 को टक्सिसिटी भयो भने चाहिँ हामीले क्याल्सियम ग्लुकोनेट 10 ml चाहिँ सिङ्गल डोज के गर्नुपर्छ, 10 मिनट लगाएर दिनुपर्छ। अनि त्यो टक्सिसिटी भयो भनेर कसरी थाहा पाउने? उसको न्युरोलोजिकल एबनर्मलिटिजहरू हुन्छ, रिफ्लेक्सहरू एब्सेन्ट हुन्छ, अनि युरिनको आउटपुट चाहिँ प्रति आवर 30 ml भन्दा कम हुन्छ र उसको श्वास प्रश्वासको दर चाहिँ 16 ब्रिथ पर मिनटभन्दा कम हुन्छ भने हामीले यसलाई के गर्ने, म्याग्नेजियम टक्सिसिटी भयो भनेर इन्स्योर गर्ने र तुरुन्तै हामीले क्याल्सियम ग्लुकोनेट चाहिँ 10 ml चाहिँ लोड गरेर 10 मिनटमा दिइसक्नुपर्छ है। बुझिन्छ? बुझिन्छ। अब यहाँबाट के इन्स्योर गर्ने भन्दाखेरि तपाईँको न्युरोलोजिकल एबनर्मलिटी त मैले भने, त्यही भएर यदि तपाईँको चाहिँ नि म्याग्नेजियम टक्सिसिटी भएको छ भने सबभन्दा पहिला कुन साइन देखिन्छ?
Plantar reflex absent
Reflex.
हो, प्लान्टर रिफ्लेक्स चाहिँ एब्सेन्ट हुन्छ भनेर भन्नु पर्यो है। तर लाइफ थ्रेटनिङ कन्डिसन भन्यो भने के भन्ने त? यो मुला न्युरोलोजिकल समस्या हुँदाखेरि मान्छे मर्छ? मर्दैन नि, यता श्वास प्रश्वासको दर छ, त्यही भएर रेस्पिरेटरी डिस्ट्रेस भन्नु पर्यो। के भन्नु पर्यो?
रेस्पिरेटरी।
रेस्पिरेटरी। पहिलादेखि नै चाहिँ न्युरोलोजिकल समस्या भयो, तर लाइफ थ्रेटनिङ भनेको चाहिँ अब श्वास प्रश्वास नै कम भयो भने त त्यो मान्छे त हाइपोक्सिया भएर मर्छ नि त। त्यही भएर लाइफ थ्रेटनिङ कन्डिसन चाहिँ के हो? एमजिएसओ टक्सिसिटीको रेस्पिरेटरी डिस्ट्रेस है। कति भन्दाखेरि 16 बिट पर मिनटभन्दा कम भइदियो, लङ ड्युरेसनसम्म भइदियो, हाइपोक्सिया भइदियो, मान्छे डेथ भइदियो भन्नु पऱ्यो है। यो कुरा चाहिँ इन्स्योर गर्नु होला तपाईँहरूले। ल, एकदमै सजिलो छ त। पहिला लोडिङ डोज दिने, लोडिङ डोज दिइसक्ने बित्तिकै हामीले 15 मिनट चाहिँ म्याग्नेजियम टक्सिसिटीलाई इन्स्योर गर्ने। इन्स्योर गर्नु भनेको यदि युरिन आउटपुट पनि राम्रो छ, 30 ml per hour छ, भेरी गुड। रेस्पिरेटरी रेट पनि 16 ब्रिथ पर मिनट छ, ठिक छ। न्युरोलोजिकल समस्याहरू छैन भने, म्याग्नेजियम टक्सिसिटी छैन भन्ने चट्ट लगाएर मेन्टेनेन्स डोज सुरु गर्ने। यदि यहाँबाट कुनै एउटा फिचर देख्ने बित्तिकै हामीले के सम्झिने? म्याग्नेजियम सल्फेटको टक्सिसिटी भयो भनेर बुझ्ने, अनि के गर्ने? इन्स्ट्यान्टली इन्जेक्सन क्याल्सियम ग्लुकोनेट के गरिदिने? 10 ml चाहिँ दिने। र म्याग्नेजियम टक्सिसिटीको तपाईँको एन्टिडोट के रहेछ? क्याल्सियम ग्लुकोनेट रहेछ भन्नु पर्यो है। ल, एउटा केस क्वेसन गरौँ ल यो टक्सिसिटीवाला, अनि बुझ्नुहुन्छ। By observing which of the following by observing which of the following condition maintenance dose of magnesium sulfate will be stop भनेर भनिदियो कि देखाएको मध्ये कुन अवस्था हेरेर चाहिँ हामीले म्याग्नेजियम सल्फेटको मेन्टेनेन्स डोज चाहिँ स्टप गर्छौँ भनौँ। ए नम्बरमा चाहिँ युरिन आउटपुट भनेर भन्यो। पिसाबको दर चाहिँ के भन्यो? 20 ml छ भन्यो प्रति आवर, अथवा आधी घन्टामा 20 ml छ भन्यो, ठिक छ, ठिक छ। अर्को श्वास प्रश्वासको दर चाहिँ 15 ब्रिथ पर मिनट मात्र छ भनेर भन्यो। तेस्रो नम्बरमा प्लान्टर रिफ्लेक्स, प्लान्टर रिफ्लेक्स के छ? प्रेजेन्ट छ। डी नम्बरमा म अप्सन अलै दिँदैन, ब्लड प्रेसर भनौँ ल, यसले भन्नुहोस् के होला?
Sir, B number.
Patellar reflex Absent.
B, sir, B number.
मैले के भनेको छु राजा? प्लान्टर रिफ्लेक्स प्रेजेन्ट भनेको छु।
डी नम्बर त्यसो भए।
सर, रेस्पिरेटरी रेट पनि 15 बिट पर मिनट भयो भने
त्यो प्रेजेन्ट हो सर।
यहाँ झुक्किनु भयो तपाईँहरू, फेरि धेरै दिमाग लगाइहाल्नुहुन्छ क्या।
युरिन आउटपुट पनि कम छ सर।
लु, रिफ्लेक्स प्रेजेन्ट छ अरे, फेरि यो एन्सर होइन नि, प्रेजेन्ट छ भनेको रिफ्लेक्स।
त्यो प्रेजेन्ट छ त्यो होइन सर।
प्रेजेन्ट भन्नुभयो हो?
त्यो respiratory sir, B number.
B.
हो, मैले अघि के भने? लाइफ थ्रेटनिङ कन्डिसन भनेको रेस्पिरेटरी डिस्ट्रेस होइन?
हो सर।
हो नि?
हो सर।
अनि यहाँ 15 बिट पर मिनट छ, हामीलाई चाहिएको कति हो?
बी नम्बर मैले अघि
ल, जो जसले भन्नुभयो उहाँहरू सबैको राइट छ। बस त्यही भएर बुझ्नुहोस्, हामीले म्याग्नेजियम टक्सिसिटीलाई इन्स्योर गर्नको लागि चाहिँ पहिलो चाहिँ इम्पोर्टेन्ट चाहिँ श्वास प्रश्वासको दर हो क्या। पहिलो साइन चाहिँ प्याटलर रिफ्लेक्स हो, तर इम्पोर्टेन्ट चाहिँ के हो? श्वास प्रश्वासको दर। किनभने यसमा बिरामीको डेथ केले हुन्छ? रेस्पिरेटरी डिस्ट्रेस भएर हुन्छ। त्यही भएर हामीले सबभन्दा पहिला के इन्स्योर गर्नु पर्यो? श्वास प्रश्वासको दर चाहिँ इन्स्योर गर्नु पर्यो भन्छ क्या। त्यही भएर मैले यहाँ पनि लेखेको छु त, हेर्नु त, सबभन्दा पहिला रेस्पिरेटरी रेट नै लेखेको छु। ल, यति कुरा तपाईँले बुझिदिनु पर्यो यहाँबाट है। हाइपरटेन्सनको बारेमा चाहिँ यति चाहिँ तपाईँले सामान्यतया बुझ्नै पर्ने हुन्छ। योभन्दा बढी बुझ्दा अझै औचित्य, तर मिनिमम यति चाहिँ बुझ्नु पर्यो है। अन्तिममा नयाँ साथीहरू चाहिँ यदि हाम्रो च्यानल मार्फत हाम्रो ग्रुपमा जोडिनु भएको छैन भने चाहिँ तपाईँहरू चाहिँ हाम्रो टेलिग्राम ग्रुपमा चाहिँ जोडिन सक्नुहुनेछ है त। हाम्रो टेलिग्राम ग्रुपको चाहिँ लिङ्क चाहिँ यस युट्युब च्यानलको डिस्क्रिप्सनमा रहेको छ, यो भिडियो च्यानलको डिस्क्रिप्सनमा छ, अथवा तपाईँले कमेन्ट सेक्सनमा पनि हेर्न सक्नुहुनेछ। त्यही कमेन्ट सेक्सन मार्फत तपाईँ चाहिँ हाम्रो टेलिग्राम च्यानलमा जोइन भएर चाहिँ हाम्रा भिडियोजहरू, केही डेमो क्लासेसको भिडियोहरू हेर्न सक्नुहुनेछ है त। हामीले विशेष गरी हेल्थ एसिस्टेन्ट लाइसेन्सको नाम दर्ता र अहिलेको विभिन्न लोकसेवाको भ्याकेन्सीलाई मध्यनजर गर्दै ऱ्यापिड रिभिजन कोर्समा तपाईँहरू यसै च्यानलको थ्रुबाट इनरोल हुन सक्नुहुनेछ है त।